Fruto minasusa Esazaya, Enieto poto parada, Asovanato penetus, Afaniato, Min, Asainario, Esanania, Avena Fenofru, Asusa Fento Pentorada, Senetefre, Asusa Vanepura Pona Aso Anuma Nafaya Duas, Ajamera, For Anisutu Sasusa, Mapero Frato, Vanesu, Peruva, Te, Asuna Menava, Esaino Tupa, Es Ekuno Pura da Finto Susa, Ferra, Esira, Me Etosava, Ekonosurado, Aprutosias, Apritosias, Apritosias, Fen Etosopento, Casaminoto, Efetususiato, Ebragato, Shasasia, Femada, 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 Savira, Eletera,
आफ्नो हात माथि गर्नुहोस् सबैजनाले।
Yoshasa, Vepe, Leshasia, Elevada,
भर्खर म प्रार्थनाबाट आएको छु, जस्ट मैले प्रार्थना सिद्ध्याएर आएको छु।
Verada,
यतिखेर मैले एकदमै शक्तिशाली आगो महसुस गर्दैछु। सो रगल प्रोदासी भर्खर मैले प्रार्थनालाई यो समापन गरेको छु।
Kamana, Lekamana, Vetoshasia,
बफलो फायर यतिखेर मैले महसुस गर्दैछु।
Vashazia,
Thank you, Jesus. Thank you, Jesus.
Rada,
Thank you, Jesus. Thank you, Jesus. Share गर्नुहोस् फेसबुकबाट, सेयर गर्नुहोस् युट्युबबाट।
Nato
बहुत व्यक्तिहरूले छुटकारा र आशा पाउँदै हुनुहुन्छ। In the mighty name of Jesus, thank you, Jesus. The blood, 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 the blood. Apply the blood, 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 apply the blood. The blood of Jesus. The blood of Jesus, the blood of Jesus. The blood of Jesus. The blood of Jesus. परमेश्वरको सामर्थ्य ठोकिँदैछ, परमेश्वरको सामर्थ्यले हिर्काउँदैछ कतिजनालाई। ओ, आफ्नो हात माथि गरौँ सबले, सबले। फाराना बोन हाँसी कुरो बोरबा Father, thank you, thank you, thank you, Jesus, for your blood. Thank you, Jesus, for your blood. Thank you, Jesus, for your blood. Oh, Shapura Mandra, look at that, look at यहाँ के भइरहेको छ? परमेश्वरको आगोले धेरैजनालाई छोइरहेको छ। In the mighty name of सबले भिडियो अन गरिदिनुहोस्, अफ गर्नेलाई म बाहिर पठाउँदैछु। सोरा बाबा बाबा बाबा, युट्युबबाट फेसबुकबाट पनि हुँदैछ। यतिखेर अफ गरेर बस्ने समय होइन। रेला बोहासी बोरबा रेला बो ससक्रो मेन रे मेन रे मेरे बेसा Lebronosis men nahasi forobra Relabosas kere men venerebesha brohosa Yalla brohosas ke men menenia no safarida Elifra hasko se men naraba. Look at that, look at that, look at that. छुटकारा, छुटकारा, छुटकारा। यहाँनिर सातजना दिदी बहिनीहरूलाई शक्तिशाली छुटकारा आउँदैछ। The blood of Jesus. सातजना दिदी बहिनीहरूलाई स्पेसल यतिखेर परमेश्वरले टच गर्दै हुनुहुन्छ र छुटकारा आउँदैछ। सातजना दिदीबहिनीहरू, सातजना दिदीबहिनीहरूको छुटकारा आउँदैछ। सातजना दिदीबहिनीहरूलाई शक्तिशाली छुटकारा आउँदैछ। यतिखेर शक्तिशाली छुटकारा आउँदैछ। In the mighty name of Jesus. लेसो सौर्य वाहन प्रभु सिहेन प्रियला रस। शक्तिशाली छुटकारा। हरेक बन्धनहरू जो तपाईँले सपनामा, सपनाको दुनियाँ भनेको तपाईँको आत्मिक संसारमा भएको घटनाहरू हो, तपाईँले सपनाद्वारा थाहा पाइसक्नु भएको छ। शौरीला बारन। सातजना दिदीबहिनीहरू, सातजना दिदीबहिनीहरू तयार बस्नु होला। In the mighty name of Jesus. सातजना दिदीबहिनीहरू, सातजना। Thank you Lord, thank you Jesus. विराता लेफियानो सफिरा सातजना दिदीबहिनीहरू, सातजना दिदीबहिनीहरू, यस, छुटकारा, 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 छुटकारा। The blood of Jesus. त दुष्ट आत्मा कराउँदै चिच्याउँदै उफ्राउँदै निस्कन, बाहिर निस्केर आऊ right now. Spirit of the python, त्यो सर्पेन्टको आत्माहरू जसले सपनामा साँपहरू देख्नु भएको छ, स्पिरिचुअल दुनियाँमा भएको कुराहरू तपाईँले सपनामा देख्नुहुन्छ। लेभेरेनिया नोसा भिरोसका बारामा चल, I bind you.
एन्जल्स, म कमान्ड गर्दछु, आज्ञा गर्दछु, ती सबै टेरिटोरियलहरूमा भएका सबै दुष्ट आत्माहरू, आत्मिक संसारलाई म्यानिपुलेट गर्ने हरेक दुष्ट आत्माहरू, in the mighty name of Jesus, in the mighty name of Jesus. सातजना दिदीबहिनीहरूलाई कम्प्लिटली छुटकारा हुँदैछ। सातजना दिदीबहिनीहरूलाई, सातजना दिदीबहिनीहरूलाई कम्प्लिटली छुटकारा हुँदैछ। भिडियो अफ गर्नुभयो भने मैले तपाईँलाई प्रार्थना गर्न सक्दिनँ। Thank you, Lord Jesus. Thank you, Lord. अञ्जलीको लागि म छुटकारा प्रार्थना गर्दछु जुन स्टक बनाएको छ। In the mighty name of Jesus. एक माइटी एन्जल्सको पहुँच, तिनको तरबार तिम्रो क्षेत्रतिर पसारिएको छ राइट now र तिमीलाई एकदमै विचहरूले एकदमै सताइरहेको छ। लेफ्रियानहरू विचका शक्तिहरूले च्यालेन्ज गरेको छ तिम्रो स्पेसल ऱ्याङ्किङलाई। In the mighty name of Jesus, म छुटकारा बोल्दछु right now. Come out right now in the mighty name of Jesus. हर प्रकारका डिमोटिभेट गर्ने, निराशाहरू ल्याउने विच ब्लडमा भएका शक्तिहरू इन Jesus mighty name निस्कन सुरु गरेर राइट now. Mighty एन्जल्सहरू यतिखेर 24,000 एन्जल्सहरू फेरि रिलिज भएका छन् स्वर्गबाट। मैले देख्दैछु स्पिरिटमा, मलाई 24,000 एन्जल्सहरूको सूचना, त्यो चाहिँ इन्फर्मेसन सूचना यतिखेर। यस, ल हेर्नुहोस्, कतिजनालाई छुटकारा भइरहेको छ, आगोले छोइरहेको छ। इन्टेन्स फायर रेसोको रबाहन ननोस केफिरा रेल र 24,000 एन्जल्सहरूले काम गर्नेछन् आजको सेवकाईमा। Come out in Jesus mighty name. सातजना दिदीबहिनीहरू कम्प्लिटली, कम्प्लिटली रिजो र ग्राभ। यो अटेरी दुष्टात्मा, रुथ लामाको जीवनमा अटेरी भएर बस्ने दुष्टात्मा, म तँलाई दुःख दिँदछु, यतिखेर टर्चर गर्दछु राइट now. निस्के। सेयर गर्नुहोस् फेसबुकबाट, एकदम सेयर कम भइरहेको छ। Share, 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 share. रेला ब्रहासे सोरमनमा एन्जल्सका शक्तिहरूले बाँधुन् in the mighty name of Jesus. Libra frushke bemenianos enivri haskororo mon brenianaska le jahazuros ke men brenianosha. Thank you, Lord Jesus. दियाबलसको कामलाई नाश गर्नलाई प्रभुले मलाई पठाउनु भएको छ। The blood, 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 the blood of Jesus, the blood of Jesus. Yes, yes, छुटकारा भइरहेको छ, कतिजनालाई भइसकेको छ। It is done in the mighty name of Jesus. The blood of Jesus, the blood, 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 the blood. प्रभु येशूको रगत वेपन्स हो, हतियार हो, दुष्टको विरुद्धमा हतियार। The blood, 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 the blood. Rekro hoshehan brianosha. Strong दुष्ट आत्मालाई बाँध्नुपर्छ पहिला। Strong fire in Jesus' mighty name. The blood, I sprinkle the blood of Jesus. सबै सातैजना दिदीबहिनीहरू, परमेश्वरले भन्नुभयो सातजना दिदीबहिनीहरूले छुटकारा पाउँदै हुनुहुन्छ। Go. The blood, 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 the blood. म येशूको रगतमा बाँध्दछु, बाँध्दछु, बाँध्दछु। The blood of Jesus, the blood of Jesus, the blood of Jesus. I bind you, witchcraft, I bind you, the blood of Jesus. तेरो शक्तिहरू आज तोडिएको छ। तेरो गर्दनलाई टेक्दछु right now in the mighty name of Jesus. The blood, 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 the blood. Every creature, animal को आत्माहरू बाहिर आऊ, बाहिर। प्रार्थना गरिराख, प्रार्थना गरिराख, टिमहरू प्रार्थना गरिराख। The blood, the blood, the blood in the mighty name of Jesus. The blood of Jesus, the blood of Jesus, the blood of Jesus.
I bind you, you foul devil, the blood of Jesus. शोको राडाबाल ब्रहन ब्रेनिरिया। सातजना दिदीबहिनीहरू कम्प्लिटली छुटकारा पाउनु भएको छ। तपाईँको शरीरबाट दुष्ट आत्माहरू गइसकेका छन्। बाँकी तपाईँहरू कतिजना तयार हुनुहुन्न डेलिभरेन्सको लागि, आफ्नो हृदयलाई तयार गर्नुहोस्। सबले भन्नेछौँ, परमेश्वरको शक्ति, पावर, the glory, राज्य शक्ति र महिमा। हालेलुया। यहाँलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो फास्टिङ, जतिजना तपाईँ फास्टिङमा हुनेहरू आफ्नो हातमाथि गर्नुहोस्। यस फास्टिङमा जतिजना हुनुहुन्छ, फास्टिङ, तपाईँ आज फास्टिङद्वारा आउनुभएको छ। Fasting, Lord Jesus, Lord Jesus, thank you Lord. फास्टिङमा बस्नेहरूले प्रभु त्यो फायर रिसिभ गराउने यतिखेर, इन्टेन्स फायर। लेज होस् खपारा नरमानरा। Receive fire in Jesus' name. In Jesus' name. Fire. फास्टिङमा बस्नेहरूले भन्नु सातचोटि fire, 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 fire. Deliverance भइरहेको छ, एकदमै शक्तिशाली डेलिभरेन्सहरू भइरहेको छ। यो सेवकाई सुरु भए म आउनुभन्दा अगाडि नै प्रेजेन्सले, परमेश्वरको उपस्थितिले काम गरिरहेको हुन्छ। Thank you Lord Jesus. र तपाईँलाई किन छुटकारा भइरहेको छैन, किन परमेश्वरको शक्तिले छोइरहेको छैन, त्यो तपाईँले सोच्ने कुरा हो। रुबिन सुबाकोटी, तपाईँ छुटकारा पाउन चाहनुहुन्छ? म ट्राभल गर्दैछु, तपाईँको रुममा आउँदैछु, त्यहीँ आउन सक्छु म आत्मामा। परमेश्वरको शक्तिले हिर्काउँदैछ तपाईँलाई केही समयपछि। Mighty name of Jesus. Flefadia enetokaviatas. छोड्दे उसको परिवारलाई, उसको आत्मिक जीवनलाई छोडेर जा, अनि कहिले पनि फर्केर नआइज। यो फाउल डेभल कहिले पनि फर्केर नआइज। 1, म 7 गर्नेछु, 7 घन्टासम्म त जानुपर्छ। 2, 7 घन्टासम्म। 3, 4, 5, 6 and 7. The mighty name, fire. Here goes. Oh, fire in Jesus' name. कहिले पनि फर्केर नआइज। हरेक जेनेरेसन सबै कर्सलाई तोड्दछु, पुस्ताउनी श्रापहरूलाई, ब्लडमा भएको डिमनलाई बाँध्दछु। Mighty name of Jesus, mighty name of Jesus. Thank you Lord, thank you Jesus. पवित्र आत्माको अभिषेक भरिँदै समय हो यो समय। पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ। शक्तिशाली आगो, पवित्र आत्माको आगो। Thank you Holy Ghost, thank you Holy Ghost, thank you Holy Ghost. Touch भरिनुहोस्, टच होली स्पिरिट, टच भरिनुहोस् पुरा शरीरभरि करेन्ट आगो। 1 2 3, touch in Jesus mighty name. उहाँ नयाँ नयाँ हुनुहुन्छ, रिसिभ गर्नलाई कोसिस गर्दै हुनुहुन्छ। Hallelujah. Thank you Lord Jesus, thank you Lord Jesus. Gita Saud, म केही कुरा निकाल्दैछु तपाईँको शरीरबाट। गीता साउद, यस, तपाईँलाई साह्रै दुःख दिइरहेको छ। मेटा यतोस्, आफ्नो हातमाथि गर्नुहोस्। हेर्नुहोस्, लेफरिडस एकेफरनासा।
Levanon Boriviananos Kvira, Frininanos Kvitayanas, Levayados, Ribanoros Kivias, Levaniana, you foul devil, Jao. 1, 2, 3, go in Jesus' mighty name. सबले लेख्नेछौँ ग्लोरी। समीक्षा राणासँग भएको बहिनी, तपाईँलाई छुटकारा हुँदैछ। समीक्षा राणासँग भएको बहिनी दुवैजनालाई म फायर यतिखेर बोल्दछु तपाईँको जीवनमा। दुवैजना दिदीबहिनीहरू, समीक्षा राणा, दुवैले हातमाथि गर्नुहोस्। Come out in Jesus mighty name. 7जना दिदीबहिनी छुटकारा पाउनुपर्छ। बाँकीहरूले लेख्नेछ ग्लोरी। ग्लोरीमा दुष्ट आत्मा त्यस्तो एकदमै मेनिफेस्ट गर्दैन, चुपचाप जानुपर्छ र इन्टेन्स नै हुन्छ। फेरि ग्लोरी इन्टेन्स हुन्छ। In Jesus mighty name, touch in Jesus name. तपाईँहरू आज यो बुधबारसम्म सबैजना, तपाईँ कतिजनाको आजदेखि नै गवाई सुरु भएको छ, जसले यस आमेन भन्दै हुनुहुन्छ, तपाईँको आजदेखि गवाई सुरु भएको छ। आमेन भनेर त्यसलाई डन गर्नुहोस्, विश्वास त्यसलाई देख्नुहोस्। मेरो जीवनमा चाहिँ टेस्टमनी सुरु भएको छ, मेरो जयवन्त जीवन आजदेखि सुरु भएको छ, आजदेखि मेरो नयाँ कामको सुरुवात भएको छ, मेरो जीवनमा नयाँ कामको सुरुवात भएको छ। विश्वास गर्नुहोस्। हालेलुया। जसले मुखले भन्नुहोस्, टाइप गर्नु पर्दैन। आमेन, हालेलुया। ओके, स्पिरिचुअल रेल्ममा हुने दुष्ट, विकेडनेस, योभन्दा अगाडि हामीले स्टडी गऱ्यौँ the spirit of the python. म सेवाको अन्त्यमा पनि प्रार्थना गर्नेछु। त्योभन्दा अगाडि दुष्टको जति पनि त्यसको योजनाहरू हुन्छ त्यसको बारेमा हामीले जान्नुपर्छ, त्यसका गहिरा कुराहरूलाई बुझ्नुपर्छ। हिजो हामीले अस्ति र हिजो गरेर हामीले spirit of the python, witchcraft, spirit of the divination, हाम्रो नेपाली होइन दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै बलियो तरिकाले अठ्याउने दुष्ट आत्मा, स्पिरिट अफ the Python, हाम्रो आत्मिक जीवनलाई कमजोर बनाउने, प्रार्थनाको जीवनलाई कमजोर बनाउने, प्रार्थनालाई चाहिँ एकदमै, प्रार्थनाको जीवन चाहिँ एकदमै शून्य बनाइदिने, एकदमै आत्मिक जीवन जुन चाहिँ आत्मा र जीवनको कुराहरू छ त्यसलाई चाहिँ निसासिदिने, प्रार्थना गर्नलाई यस रोकिदिने, त्यस्तो धेरै थकान र अल्छी महसुस हुने प्रार्थनामा, निन्द्रा अनि धेरै प्रकारको अभावहरू। त्यसबाहेक हामीले हिजो अर्को पनि हेर्दै थियौँ, त्यो चाहिँ चर्चमा र मिनिस्टरहरूको बिचमा पनि त्यसले काम गर्छ, अगुवाहरूलाई पनि त्यसले पोजेस गरेर आफ्नो लागि चलाउँछ। कमजोर सेवकहरू जो आत्मिक रूपमा त्यति पोख्त छैनन्, आत्मिक संसारमा त्यति उनीहरू होइन भिड्न सक्दैनन्, त्यस्ता सेवकहरूलाई चाहिँ उसले आफ्नो कन्ट्रोलमा पारेर चलाउने गर्छ। नयाँ भर्खरै आत्मामा बढ्दै गरेको विश्वासीहरूलाई, सेवकहरूलाई उसले चाहिँ। र आज चाहिँ फेरि अर्को एकदमै मलाई हिजो र अस्तिको प्रार्थनापछि मलाई कतिजनाले अनि स्पिरिचुअल हस्बेन्ड र वाइफको बारेमा बताइदिनुहोस् न, स्पिरिचुअल हस्बेन्ड वाइफ भनेको के हो, यो सोल टाई भनेको के हो। सोल टाई भनेको चाहिँ हामीलाई प्राणमा बन्धनमा राख्छ। जब सोल टाई तपाईँको जीवनमा आउँछ नि तपाईँको कहिले पनि प्रगति हुँदैन। जब कुनै व्यक्ति अचानक आउँछ, त्यो जोडिन आउँछ सोल टाई। धेरैजना यहाँ लगभग आधा जसो दिदीबहिनी दाजुभाइहरूको प्रब्लम चाहिँ यहाँ हो, सोल टाई। 15 वर्षसम्म स्थिर हुन्छ तपाईँको जीवन। एउटा सोल टाईको बन्धनमा तपाईँ हुनुहुन्छ भने 15 वर्षसम्म केही डग्दैन, केही हुँदैन। जब सोल टाई तपाईँ एकदमै एकदमै बलियो तरिकाले तपाईँ त्योसँग जोडिनु भएको छ भने सोल टाई Bad soul tie, good soul tie मैले सिकाइसकेको छु, तपाईँले युट्युबमा गएर खोज्नुहोस्। गुड सोल टाई राम्रो हो, तर ब्याड सोल टाई जब आउँछ नि, दुष्टले चलाएको व्यक्तिहरू तपाईँको जीवनमा जोडिन आउँछन् नि, त्यो तपाईँको छिमेकी हुनसक्छ, बाहिरको मान्छे हुनसक्छ, तपाईँको घरकै परिवारको मान्छे हुनसक्छ। सोल टाई, र यसलाई तोड्न सकिन्छ। कसरी सिक्न चाहनुहुन्छ? हालेलुया। सोल टाई भनेको के हो पहिला बुझौँ। युट्युबमा मैले सिकाइसकेको छु तपाईँहरूलाई, तर फेरि म रिपिट गर्दैछु नयाँहरूको लागि र फेरि ताजा होस्। कतै तपाईँ सोल टाई अर्थात् प्राणको बन्धनमा त हुनुहुन्न? कोही तपाईँको जीवनमा आइसकेपछि एकाएक तपाईँको जीवन चाहिँ स्थिर भएको छ, अगाडि बढ्नै सकेको छैन, फेलियर्स। मैले धेरै आज पवित्र आत्माले भन्दै हुनुहुन्छ, आधा जसो व्यक्तिहरू सोल टाई र स्पिरिचुअल हस्बेन्ड वाइफ, यो सेम सेम कुराहरू हो। यो पनि स्पिरिचुअल होइन, व्यभिचारको आत्माको बारेमा, स्पिरिचुअल हस्बेन्ड वाइफ, इन्कबस सकबस सबै सिकाएको छु। तर आज सोल टाईलाई फेरि म, किनभने आज सोल टाईबाट तपाईँहरू फ्री हुनुपर्छ। इमोसन्स धेरै गाँसिन्छ त्यस्तो व्यक्तिसँग तपाईँको। त्यो व्यक्ति तपाईँको लागि फलदायी हुँदैन, तर त्यो व्यक्ति तपाईँलाई नभई हुँदैन। फेरि सोल टाई 15 वर्षसम्म तपाईँको केही डक्दैन यदि तपाईँ त्यसको नियन्त्रणमा हुनुहुन्छ भने। सोल टाई भनेको चाहिँ आत्मामा बाँधिने, प्राण आत्मामा बाँधिने, शरीरमा पनि हुन्छ विशेष प्राण, त्यो चाहिँ तपाईँको एकदमै इमोसनसँग जोडिन्छ। यसको बारेमा बुझौँ। कतै तपाईँ सोल टाईको बन्धनमा त हुनुहुन्न? धेरै मानिसहरूको जीवन राम्रै चलिरहेको हुन्छ, तर कुनै व्यक्ति, यस्तो व्यक्ति तपाईँको जीवनमा अचानक आइदिन्छ, कोही साथी बनेर आइदिन्छ, कोही चाहिँ पति बनेर आइदिन्छ, पत्नी बनेर आइदिन्छ। तर फेरि त्यो पति पत्नीहरू लङ टर्म जाँदैन, आएर छोडेर जान्छ, फेरि आउँछ, युज गर्छ, फेरि जान्छ, लामो समय हराउँछ अनि फेरि आउँछ, जान्छ, त्यो सँगै स्थिर हुँदैन। अब म बिस्तारै व्याख्या गर्दैछु, यो कन्ट्रोभर्सी पनि हुन्छ र कन्टेन्ट अलिकति होइन उस पनि हुनसक्छ, अलिकति हट हुनसक्छ, टपिक्स चाहिँ कतिजनालाई मन नपर्न सक्छ। तर यो हाम्रो नेपाली समुदायको लागि एकदमै समस्या हो सोल टाई र spiritual husband wife. Spiritual husband wife तपाईँको जीवनमा छ भने के के सङ्केत हुन्छ? स्पिरिचुअल हस्बेन्ड वाइफको बारेमा पनि हामी सिक्नेछौँ र त्यसपछि प्रार्थना गर्दा कतिजनाको जीवनबाट त्यो निस्केर जानेछ। आमेन, हालेलुया। तयार हुनुहुन्छ? धेरै मानिसहरूको जीवन राम्रै चलिरहेको हुन्छ, तर कुनै व्यक्तिसँग सम्बन्ध जोडिएपछि जीवन त्यो व्यक्ति, त्यो सोल टाई जो चाहिँ डिमनले, सोल टाई फेरि दुई प्रकारको, सकारात्मक राम्रो सोल टाई पनि हुन्छ जसले तपाईँलाई अगाडि बढाउँछ, तपाईँलाई फलवन्त बनाउँछ, तपाईँको डेस्टिनीमा डोर्याउँछ। त्यससँग तपाईँ जोडिएको व्यक्ति भएपछि तपाईँको जीवन फलवन्त हुन्छ, आत्मिक रूपमा राम्रो हुन्छ, तपाईँले शान्ति पाउनुहुन्छ, पिस फिल गर्नुहुन्छ त्यो व्यक्ति, तपाईँले सान्त्वना महसुस गर्नुहुन्छ, तपाईँले सहायता पाइराख्नुहुन्छ। जब नकारात्मक शैतानले पठाएको कुनै व्यक्ति तपाईँको जीवनमा जोडिन आइपुग्छ, जीवन अस्तव्यस्त हुन्छ, रोकिन्छ, भनेको ठप्प हुन्छ, अगाडि बढ्नै सकिँदैन, केही गर्नै सकिँदैन, सफलता आउँदै आउँदैन, सबै कुराहरू बिग्रिन सुरु गर्छ, बिमारीले कहिले छोड्दैन। किनकि सोल टाई यस्तो प्रकारको एउटा स्पिरिट हो जुन चाहिँ एकदमै त्यो चाहिँ एउटा एक प्रकारको दुष्ट आत्मा हो। तपाईँले नचाहेको फलहरू मात्रै देख्नुहुन्छ त्यो आएपछि, यति मात्रै बुझ्नुहोस्। अनएक्सपेक्टेड भन्छ नि, नचाहेको के, तपाईँले नचाहनु भएको कुरा नै अगाडि आइरहेको हुन्छ। त्यही भएर कुनै मानिससँग जोडिन अगाडि तपाईँले 10 चोटि सोच्नुहोस्। कुनै व्यक्ति छिमेकी बनेर साथी बनेर आउँछ, एकजना बहिनी यहीँ छ, उसले चाहँदैन कतिपय व्यक्ति यहीँ छ, त्यो व्यक्ति मेरो नजिकै नआइदियोस् भन्ने चाहन्छ, तर उसको बाध्यता छ, फेरि त्यही व्यक्तिहरूकै सँग ऊ घुलमिल गर्नुपर्छ, उनीहरूले दिएको कुराहरू उसले उपभोग गर्नुपर्छ। यहीँ छ त्यो बहिनी, उसले लेख्दै थियो मलाई यति लामो मेसेज। तपाईँको जीवन 15 वर्षसम्म स्थिर हुनसक्छ, जस्ताको तस्तै, न अगाडि बढ्छ न पछाडि जाने कुराहरू त छिटो हुन्छ, तर तपाईँलाई कहीँ न कहीँ प्रार्थना गर्ने व्यक्तिहरू तपाईँको प्राथमिक आत्मिक जीवनले चाहिँ तपाईँलाई नाश हुन दिइरहेको हुँदैन। प्रभुलाई जोडले ताली बजाउँ, हालेलुया। जब तपाईँ कस्तो मानिसहरूसँग जोडिनुहुन्छ, कुनै त्यस्तो व्यक्तिहरूसँग तपाईँ जोडिनुहुन्छ, त्यो व्यक्तिको जीवनमा भएको कुराहरूले तपाईँलाई हस्तक्षेप गर्न सुरु गर्छ। जब मानव कुनै व्यक्तिको जीवनमा स्ट्रङ लोन र ऋणको आत्मा छ भने अब तपाईँ त्योसँग जोडिनु भएको कारणले त्यो आत्माले तपाईँलाई हेप्न सुरु गर्छ। यतिसम्म डेन्जर हुन्छ सोल टाई। तपाईँ कुनै सोल टाईसँग तपाईँको ऋणको आत्मा भएको व्यक्ति, ऋण कर्स बोकेको व्यक्ति, मानव बिमारी भन्दा पनि स्पिरिचुअल कुराहरू, कोही त बिमारी पनि साझेदार हुन्छ, सँगै हिँड्दाखेरि सेम सेम घटनाहरू हुन्छ। यस्तो त मेरो साथीलाई हुन्थ्यो, मलाई पनि भइरहेको छ, तपाईँलाई अचम्म हुन्छ। कुनै दुष्ट आत्मा उसको जीवनमा छ भने त्यो दुष्ट आत्माले उसले हराउन सकेको छैन भने अब बराबर त्यो तपाईँको सोल टाई डेन्जर हुन्छ। त्यस कारण गुड सोल टाई छान्नुहोस्, ब्याड सोल टाईलाई कट गर्नुहोस् येशू मसीहको नाउँमा। सबले भन्नुहोस्, एक महिनाभित्रमा मेरो ब्याड सोल टाईहरूबाट म मुक्त हुनेछु येशू मसीहको नाउँमा। हालेलुया। तपाईँलाई इमोसनल्ली बाँधिदिन्छ क्या त्यसले। कोही अब प्रेमी बनेर आउन सक्छ, कोही चाहिँ पर्मानेन्टली हस्बेन्ड हुँदैन, आउँछ जान्छ, युज गर्छ, एकछिन प्रेम गरेर जस्तो गर्छ, अनि फेरि लामो समय हराउँछ, अनि फेरि फर्केर आउँछ। कोही त्यस्तो हस्बेन्ड बनेर आउँछ। सोल टाई तपाईँलाई चाहिँ त्यो नभई हुँदैन। तपाईँले त्यसलाई यति प्रेम गर्नुहुन्छ गहिरो रूपमा, तर उसले तपाईँलाई प्रेम गर्दैन। सोल टाई जीवन स्थिर भइदिन्छ। परमेश्वरले तपाईँको लागि योजना बनाउँदै हुनुहुन्छ, तपाईँको ब्याड सोल टाईहरूलाई कट गर्दै हुनुहुन्छ यीशु मसीहको नाउँमा। तपाईँलाई दुख्छ फेरि, कहाँ सक्नुहुन्छ र तपाईँले? आम्मामामामा, कतिपय व्यक्तिहरू जो तपाईँलाई फलवन्त हुन नदिने व्यक्तिहरू, जोडिएको व्यक्तिहरू, परमेश्वरले यसो कैँची चलाउने बेलामा दुख्छ। पर्सि त म फोन गरेरै छाड्छु, म्यासेज गरेरै छाड्ने हो, होइन? तपाईँलाई दुख्न सुरु गर्छ त्यो टाढा हुँदाखेरि, किनभने परमेश्वरले चाहनुहुन्छ त्यो टाढा भइदियोस्, तर तपाईँले परमेश्वरलाई छोडेर फेरि त्यसकै पछि भाग्नुहुन्छ। सोल टाई किनभने उसको यतिसम्म तपाईँ भावनामा बाँधिनुहुन्छ, प्राणमा एक हुन्छ क्या त्यो, प्राणमा पनि। बाइबलमा स्पष्ट पहिलो कोरिन्थी 6:16 वेश्यासँग जोडिने मान्छे प्राणमा एउटै हुन्छ, आत्मामा एउटै हुन्छ भनेको छ। अब त्यो एउटा एक प्रकारको ब्याड सोल टाई भयो। श्रीमतीसँगको सम्बन्ध राम्रो सम्बन्धलाई गुड सोल टाई, जस्तै श्रीमान श्रीमती प्रेममा बाँधिनु, होइन, शारीरिक सम्बन्धमा पनि कभनेन्टमा हुनु, त्यो गुड सोल टाई हो। त्यो करार अन्त्यसम्म निष्कर्षसम्म पुग्छ परमेश्वरले चाहनुभएको। तर ब्याड सोल टाई चाहिँ कस्तो हुन्छ भने पहिलो कोरिन्थी 6:16 अनुसार जब एक व्यक्ति कुनै वेश्यासँग जोडिन्छ, त्यो प्राणमा के हुन्छ? एक हुन्छ। अब यो चाहिँ शरीरको भयो, प्राणको शरीरमा जोडिँदाखेरि आत्मामा पनि, आत्मिक संसारमा ऊ एउटै भयो। यसैले मानिसले आफ्नै इच्छा नभए पनि गलत सम्बन्धको आत्मिक बोझ बोकेर हिँड्न सक्छ, उसको इच्छा होइन। त्यही भएर दुष्ट आत्माले नछोडेको कतिजनालाई, किनभने त्यो व्यक्ति बिना तपाईँ के हो के हो, खल्लो हुनुहुन्छ, अधुरो सा हुनुहुन्छ, उसलाई देख्ने चाहना, भेट्ने चाहना, त्यो फलवन्त हुँदैन तपाईँको लागि, त्यो राम्रो होइन। तर तपाईँले त्यही व्यक्ति चाहिन्छ, त्यही व्यक्तिसँग कुरा गरेर हराउन मन लाग्छ, त्यही व्यक्तिको बोली चाहिँ तपाईँलाई मिठो लाग्छ, भले त्यसले धोका दियोस्, तर त्यसप्रतिको माया तपाईँलाई किन लाग्छ, किन म आफैलाई थाहा छैन, खोया खोया छ जीवन, होइन? यो एउटा इमोसन्समा जोडिएको कारणले गर्दाखेरि तिमी बिना खोया खोया छ जीवन भन्दै खोया भन्दै बस्थे। इङ्ग्लिसमा के अरे हिन्दीमा खोया भन्छ, नेपालीमा खोयालाई चाहिँ अब रित्तो, केही पनि नभएको हो, भ्यानिटी भरै भन्न मन लाग्छ कतिजनालाई। साँच्चै नेपाली भाषामा यो पश्चिमतिर धेरै चलाउँछ। यहाँ के भनेको छ पहिलो कोरिन्थी 6:16 जो वेश्यासँग सुत्छ ऊ वेश्यासँग शरीरमा, आत्मामा, प्राणमा एक, सबैमा एक हुन्छ।
होला तपाईँको शारीरिक सम्बन्धै नहोला, तर प्राणमा तपाईँ जोडिनु भयो, तपाईँलाई मनपर्ने क्रस के सेलिब्रेटी क्रस हुन्छ कसैलाई, त्यो हिरो हिरोइन, त्यो सेलिब्रेटी, त्यो मोडेल, सोल टाई, त्यहाँ दुष्ट आत्मा आइपुग्छ तपाईँलाई। हालेलुया। हो, परमेश्वरसँगको सम्बन्ध। भूमि शिष्यले राम्रो लेख्नुभयो, पक्का हो, अनेस्ट, हृदयमा हात राखेर भन्नुहोस् त। कोही कोही सोल टाई राम्रो हुन्छ, जस्तै जोनाथन र दाउदको सोल टाई धेरै राम्रो थियो, एकअर्कामा पोजिटिभ थिए उनीहरू, परमेश्वरको कुराहरूमा अगाडि बढ्ने कुराहरू, परमेश्वरमा अघि बढाउने बढ्ने कुराहरू हुन्छ है। उनीहरूको आत्मिक बन्धन सकारात्मक थियो, बन्धन भनेको आत्मिक सम्बन्ध राम्रो थियो, आत्माको सोलको सम्बन्ध होइन, आत्मीय सम्बन्ध भन्छ कि त्यसलाई, आत्मीय सम्बन्ध है। जोनाथनले यति माया गर्थे दाउदलाई, आफ्नो बाउलाभन्दा बरु उनले कसलाई रोजे? दाउदलाई रोजे। हालेलुया। बुझ्दै हुनुहुन्छ? यो राम्रो हो, परमेश्वरलाई अगाडि राखेर परमेश्वरको होइन आत्मिक कुरालाई आत्मीय सम्बन्ध बनाउने कि त्यसलाई व्याख्या गर्नलाई मलाई राइट वर्ड आएन। यसलाई के सिकाउँछ? सोल टाई पुरुष र महिलामा मात्रै हुँदैन, फेरि महिला महिलामा पनि हुन्छ। कोही साथी जुट्टी थाहा छ तपाईँलाई? ओहो, यो स्कुलमा हुन्छ प्राय, त्यसपछि गाउँमा घाँस काट्न जाने, सँगै काममा जाने हो। परमेश्वरले कति यो सोल टाई यसको लागि नराम्रो परिणाम लिएर आउँछ भनेर छुट्याउँदा पनि कहाँ कहाँबाट खोजेर, कहाँ कहाँबाट खोजेर, ओहो, सोसियल मिडिया टिकटकमा नाम सर्च गरेर हुन्छ कि होइन, साथीको अब एकाउन्टहरू चेक गरेर त्यहाँ भेटिन्छ कि भनेर हुन्छ कि, जसरी भए पनि फेला पार्छ। परमेश्वरले बल्ल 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 छुटकारा दिनुहुन्छ। कतिपय सोल टाई राम्रो होइन कि तपाईँ कोही व्यक्तिसँग एकदमै घनिष्ठ हुनु चाहिँ त्यो राम्रो होइन। ब्याड सोल टाई, जस्तै याकुबले म त मर्छु, यो बिना त म मर्छु भन्ने होइन नि त, परमेश्वर बिना म मर्छु भन्न सक्ने चाहिँ राम्रो गुड सोल टाई हो। तर याकुबले के भन्छन्, सरी, याकुबले आफ्नो छोरा, म त त्यो बिना त बाँच्न, त्यो बरु म मरेको भए हुन्थ्यो, त्यस्तो प्रकारको कुराहरू आउँछ कि सट्टामा मेरो प्राण जाओस् तर म त्यसलाई गुमाउन चाहदिनँ, तर त्यो चाहिँ फलवन्त हुँदैन। त्यो प्रकारको सोल टाई राम्रो होइन। सानै उमेरदेखि बनेको हुनसक्छ। तपाईँको कतिजनाको सोल टाई सानै उमेरदेखि, केटा साथी केटी साथी, महिला महिला, पुरुष पुरुष पनि हुनसक्छ। तर यो चाहिँ अदृश्य शक्तिशाली बन्धनहरू हुन् सोल टाई। तपाईँले वर्षौँसम्म कोही व्यक्तिलाई कोही प्रेमी बनेर आउँछ होइन, प्रेमिका बनेर आउँछ कोही, त्यो शैतानले पठाएको हुन्छ। सोल टाई भएको व्यक्तिहरूमा के के लक्षण हुन्छ भने तपाईँलाई भन्नु पर्दैन यो होइन, तपाईँलाई कतिजनाले भोगिसक्नु भएको छ, आधाभन्दा धेरै मान्छे भने लगभग अलमोस्ट हुनुहुन्छ होला। फोन गर्न मन लागिराख्ने, तपाईँको मन नै उसमै अडिन्छ के। परमेश्वरलाई त नाम मात्रैको हुन्छ, तपाईँको भित्रबाट त्यही नै आउँछ। जति नै प्रार्थना जति नै वर्सिप गर्दा पनि झल्ती त्यही आउँछ, गिटार बजाउँदा पनि त्यही झल्ती आउँछ, मोबाइलमा होइन वचन सुन्दा पनि कहीँ न कहीँ त्यसको पिक्चर फेरि झ्याप्प झ्याप्प स्विच अन भइरहेको छ है। बुझ्दै हुनुहुन्छ? खराब व्यक्ति भए पनि उसको आदत चाहिँ तपाईँलाई मनपर्छ। हो, हाँस्दै सेलाई हेर्नु हो त नि, अचम्म लाग्छ मलाई, ऊ नराम्रो बेहोराको मान्छे हो तर मलाई किन माया लाग्छ, किन? ऊ झगडालु मान्छे हो, ऊ व्यभिचारी मान्छे हो, तर मलाई किन असाध्यै मनपर्छ, अचाक्ली मनपर्छ। सबको उनी होइन, उनी उनी उनसँग सम्बन्धित विषाक्त टक्सिस, ऊ खराब व्यक्ति, यसलाई चाहिँ टक्सिस विषाक्त भनेको त्यो विषालु व्यक्ति भए तापनि सम्बन्ध तपाईँलाई उसकै चाहिन्छ।
राम्रो व्यक्ति त्यहीँ छ, तर तपाईँले राम्रो व्यक्तिलाई ठुक्राएर त्यही व्यक्ति रोज्नुहुन्छ, दुष्ट आत्मा। तपाईँ त्यही व्यक्तिसँग सधैँ फसिराख्ने, त्यही व्यक्तिसँग सम्बन्ध नराम्रो सम्बन्धमा भइराख्ने, त्यो सम्बन्धले खासै केही परिणाम नल्याउँदा पनि त्यो सम्बन्ध तपाईँलाई चाहिराख्ने, त्यो चाहिँ त्यसपछि तपाईँले विशेष वर्ड बोल्नु भएको हुन्छ, त्यो वर्डलाई चाहिँ आज तोड्ने हो। जस्तै म तिमीलाई कहिल्यै छोड्न सक्दिनँ, करार। हिजो कतिजनाले बप्तिस्मा ल्याएको लेख्दै हुनुहुन्थ्यो होइन, कहाँ कहाँ नदीमा गएर बप्तिस्मा, फेरि राम्रो बप्तिस्मा होइन, फेरि कसको बप्तिस्मा, बप्तिस्मा थ्रु नै ल्याउने हो शैतानले पनि, बुझ्दै हुनुहुन्छ? हिजो को कोले बप्तिस्मा लिनुभएको भन्दै हुनुहुन्थ्यो, गङ्गा जमुनामा गएर बप्तिस्मा ल्याएको को को हुनुहुन्छ? त्यसरी उसले चाहिँ कतिजनालाई फसाएको हुन्छ। बप्तिस्मा लिनुभएको थियो पहिला, येशूको बप्तिस्मा त लिएर आउनुभयो, त्योभन्दा अगाडिको बप्तिस्मा लिनुभएको थियो। म्यारिन किङडमको बारेमा हिजो मैले बताइसकेको छु। तर यी सबै शक्तिहरू कमजोर छन्, सबै घुँडा टेकिनुपर्छ यीशु मसीहको नाउँमा, आमेन। तर म तपाईँलाई कतिजनालाई यो बताउन चाहन्छु कि तपाईँको जीवनमा कतै यो सोल टाइले सताइरहेको छ भने तुरन्त मुक्त हुनुहोस्, चाँडै बिर्सने प्रयास गर्नुहोस्, टाढा रहनुहोस्। जुन सम्बन्धले तपाईँलाई फलवन्त बनाएको छैन, जुन मतलब हस्बेन्ड वाइफको मैले भन्न खोजेको होइन, अब हस्बेन्ड वाइफ त अब त्यो परमेश्वरको हातमा राखौँ, तर कतिपय व्यक्तिहरूको तपाईँले कट गर्नै पर्छ। कतिपय साथी, कतिपय प्रेयर ग्रुप पनि, इभन तपाईँलाई प्रेयर ग्रुपबाटै अट्याक हुन्छ कतिजनालाई, तपाईँको मान्नुहुन्न यो कुरा। प्रार्थना गर्दा पनि आम्मामामामा यो व्यक्ति कस्तो मान्छे होला भन्दै हुनुहुन्छ होला। ठुल्ठुला अगमवक्ताहरूलाई सोध्नुहोस् त, कतिपय प्रार्थना गर्ने व्यक्तिहरू ग्रुप राम्रो छैन भने त्यो सबै तिनीहरूको जीवनमा भएको दुष्ट आत्मा, तिनीहरूले हराउन नसकेको दुष्ट आत्मालाई, दुष्ट आत्माको सेयर हुनुभयो अब तपाईँ पनि, बुझ्दै हुनुहुन्छ? मैले मेरो टिमहरूलाई जहाँ पाइ गएर खाना दिन्न, कति धेरै कारण छ, यिनीहरूले झन्का छुट्छ होला कतिपय, के गरे होला, जान नदिने, भेट्न नदिने, बोल्न नदिने, घरमा जान त पाइयो नि, घरमा जान पनि कस्तो सोल टाई, ब्याड सोल टाईहरू हुन्छ, कुरेर बसेको हुन्छ। मैले जहाँ पनि खाना दिँदिनँ मेरो टिमहरूलाई, जहाँ पनि गएर, इभन तपाईँले कतिजना कपडा सेयर गर्नुहुन्छ नि, कति होइन दानी हुनुहुन्छ तपाईँ, अर्को कपडा सजिलै लगाइदिनुहुन्छ तपाईँले बाहिर घरको मान्छे। इभन मैले त आफ्नै घर परिवारको कतिपय कपडा लाउन पनि मलाई चाहिँ असल लाग्दैन, तर तपाईँले त बाहिरको कहाँ न कहाँको व्यक्तिको कपडा पनि लगाइदिनुहुन्छ। यो आत्मिक कुरा हो। आत्मिक क्षेत्रमा हुने हामी एकदमै सचेत हुनुपर्ने कुराहरू आत्मिक संसारमा यसले ठुलो प्रभाव पारिरहेको हुन्छ। यदि मैले तपाईँलाई धोका दिएँ भने त मरिजाउँ, ल सोल टाई कति बाचा गर्नुभयो सम्झिनुहोस् त, बाचा बन्धनहरू कति गर्नुभयो। यस्तो शब्दहरू आउँछ, यदि मैले तपाईँलाई धोका दिएँ भने म श्रापित हौँ, म मरौँ, मर्न पर्ला म तपाईँलाई छोडिदिन्न, गयो सोल टाई। यस्तो त श्रीमान श्रीमती बिच पनि बोल्ने होइन, मर्नु पर्ला म तँलाई छोड्दिनँ, यस्तो त श्रीमान श्रीमती पनि बोल्ने शब्द होइन, सकभर नबोल्नुहोस्। यस्ता शब्दले तपाईँलाई झन् त्यसप्रति धेरै भावनामा गहिरो भावनामा जोडिदिन्छ। आत्मिक यसले चाहिँ करार बनाइदिन्छ, करार हुन्छ। जस्तै करारका शब्दहरू, म तिमीलाई कहिले छोड्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ, यदि मैले तिमीलाई धोका दिएँ भने म श्रापित भइजाउँ, मरिजाउँ, यो करार भयो, बर्बाद भइसक्यो। अब त्यहाँनिर तपाईँले रिचुअल रूपमा उसँग अब त्यो अब जिन्दगीभरि यसो गरेर बस्ने चाहिँ एउटा बाटो खोलिदिनु भयो, टोलाएर बस्ने, सम्झेर बस्ने, एकान्तमा गएर गार्डनमा गएर झलझल्ती सम्झने, त्यो शब्दले तपाईँलाई बाँधिरहेको छ आत्मिक संसारमा। के केले? जस्तै आपत्तिजनक शब्दहरू, तपाईँलाई छोडेर गयो भने म श्रापित हौँ, यस्तो शब्दहरू बोल्छौँ हामीले, म मरौँ, अहिले मेरो चाहिँ डेथ होस्, मृत्युले कुर्न आइसक्यो तपाईँलाई कतिजनालाई। त्यही भएर यो शब्दहरू नबोल्नुहोस्, श्रीमान श्रीमतीमा पनि नबोल्नुहोस् सकभर, बुझ्दै हुनुहुन्छ?
एक मिनट प्रार्थना गरौँ। तपाईँहरू कतिजना अलमल्ल पर्नु भएको छ, यो त कस्तो कुरा हो भन्दै हुनुहुन्छ। यी सबै शक्तिहरू सबै कमजोर छन् येशूको अगाडि। आमेन। नडराउनुहोस्, तर म तपाईँलाई सम्झाउन चाहन्छु, सम्झनाहरू राख्ने, फोटोहरू राख्ने, पर्फ्युमहरू, गिफ्टहरू राख्ने अनावश्यक व्यक्तिहरूको नगर्नुहोस्, फालिदिनुहोस्। कुनै व्यक्ति अब तपाईँको विवाह आयो भने पुरानो गिफ्टहरू नराख्नुहोस्, फोटोहरू नराख्नुहोस्, सकभर फोटोहरू नराख्नुहोस्, नराखेकै राम्रो। विभिन्न गीतहरू, उसले सुनेको गीतहरू तपाईँलाई मनपर्ने कुराहरू उसले सुन्थ्यो भनेर त्यही गीत सुन्नुभयो, फेरि त्यहाँनिर प्रब्लम। सङ्गीत, अब स्मेलहरू जस्तै पर्फ्युमहरू, उसले लगाउने पर्फ्युम मैले पनि लगाउँछु भन्ने प्रकारको कुराहरू, उसलाई मनपर्ने कुरा मलाई पनि मनपर्छ, तिमीलाई जे मनपर्छ मलाई पनि त्यही मन पर्नुपर्छ, मन परेन भने झगडा सुरु हुन्छ हो। विशेष दिदीबहिनीहरूले यो गर्छ। सोल टाइममा धेरैजना मान्छेहरू फँसेका हुन्छन् सोल टाइममा, त्यसलाई कट गर्नुपर्छ यीशु मसीहको नाउँमा। आमेन। त्यसपछि सपनामा बारम्बार देखिनु, अर्को बारम्बार आउँछ त्यो सपनामा, पुरानो बच्चैदेखिको मित्रहरू, अझै पनि साथीहरू, कोही जोडिएको प्रेमी प्रेमिकाहरू अझै पनि सपनामा आउँछन् भने अब प्रार्थना, डेलिभरेन्स, उपवास सुरु गर्नुहोस्। सम्बन्ध विच्छेद भइसकेको व्यक्तिहरू सपनामा आइराख्ने, तपाईँले त्यस्तो उसलाई देख्न चाहनुहुन्नहरू पनि त्यो आइराखेको हुन्छ। सपना यति धेरै देख्नुहुन्छ, त्यो सपनाले तपाईँलाई प्रभावित पार्न थाल्छ। यो चाहिँ के हो भनेदेखि अझै पनि त्योसँग लिङ्क छ भन्ने कुरा हो। कट गर्नुहोस् येशू मसीहको नाम। सबले सातचोटि येशूको रगतमा कट गर्छु भन्नुहोस्। यस्तो इमोसनले हामी अगाडि जान सक्दैनौँ। 15 वर्ष अड्किन सक्छ। एकजना दिदीको गवाही छ युट्युबमा खोजेर, सोल टाईको कारणले 15 वर्ष उसको जीवन जहाँको तहीँ रह्यो, न अगाडि बढ्यो, न उसको प्रगति भयो, न जब पायो, न नोकरी, न कुनै प्रकारको ब्रेक थ्रु भयो। यो कुराले तपाईँलाई आत्मिक संसारमा भएको करारले गर्दा तपाईँ त्यो कुरामा फस्नुभयो। अनि अरू चाहिँ समस्याहरू, आत्मिक समस्याहरू देखिन सक्छ। त्यो कारणले तपाईँको जीवनमा डिप्रेसन, डर, कुलतहरू, श्राप, ऋण जस्ता बोझहरू तपाईँमा देखा पर्न सुरु गर्छ यदि सोल टाईको तपाईँ बन्धनमा हुनुहुन्छ भने। सोल टाई तोड्न सजिलो छ, सजिलो छ त। यदि तपाईँ म चाहिन्न सोल टाई तोड्नलाई, तपाईँले आफैले तोड्न सक्नुहुन्छ। कसरी? प्रार्थना गरिराख्ने, उपवास बसिराख्ने। उपवास एकदमै प्रभावकारी हुन्छ सोल टाईहरू तोड्नलाई। प्रार्थना, इन्टेन्सनल प्रार्थना भन्छ, एकदमै शक्तिशाली प्रार्थना गर्ने, रोरिङ, ग्रोनिङ, रोएर प्रार्थना गर्ने, आँसुद्वारा प्रार्थना गर्ने, रोएर प्रार्थना गर्ने, उपवास बसिराख्ने। अझै तपाईँलाई जति सताउँछ त्यति उपवास बस्ने। उपवासले धेरै कुराहरूलाई होइन तोड्न सक्छ। उपवास प्रार्थनाले, उपवासले आत्मिक संवेदनशीलता बढाउँछ। तपाईँले परमेश्वर अरू सोच्नुहुन्न नि त, नेगेटिभ त्यति कुराहरू आउँदैन उपवासको बेलामा हो। त्यसलाई कन्टिन्यू गर्नुहोस्। उपवासमा तपाईँको पवित्र सोच आउँछ, तपाईँले समय छुट्याउनुहुन्छ। अनि यो चाहिँ बेस्ट तरिका हो सोल टाईबाट फ्री हुनको लागि, उपवासलाई समय छुट्याउनुहोस्। कि 15 वर्ष अड्केर बस्नुभन्दा कट गर्नुहोस् त्यो व्यक्तिहरू। आमेन। 15 वर्ष अल्मलाइदियो एउटै ठाउँमा, त्यहाँ तपाईँको न प्रगति हुन्छ, जहाँको तहीँ तपाईँ हुनुहुन्छ सोल टाईको कारणले। सोल टाई भनेको मैले प्रेमी प्रेमिका, हस्बेन्ड वाइफ आउने प्रयोग गर्ने, हस्बेन्ड आउने होइन प्रयोग गर्ने श्रीमती मात्रै भनेको होइन, कोही साथी मित्र, सानो बच्चा पनि हुनसक्छ, सेलिब्रेटी क्रस हुनसक्छ। सेलिब्रेटी भनेको त्यो हिरोलाई चाहिँ म त छुनै चाहन्छु, देख्नै चाहन्छु, अगाडि अँगालै हाल्न चाहन्छु, सेलिब्रेटी क्रस भन्छ त्यसलाई। क्रस छ कि छैन भन्छ नि, क्रस मैले त भन्न पनि आउँदैन यो क्रस के भनेको, मैले त एउटै क्रस थाहा छ, प्रभु येशूको क्रस, त्यो अर्को क्रस मलाई थाहा छैन। नर्मल लाग्छ तर तपाईँको जीवनलाई ठप्प बनाउन सक्छ सोल टाईले। अगाडि यो करार तपाईँले होइन के के भनेर करार बाँध्नु भएको छ उसँग, छोड्दै छोड्दिनँ होइन, बाँच्नै सक्दिनँ, मरिजाउँ तपाईँलाई छोडे त, मेरो चाहिँ यस्तो होस् उस्तो होस्, त्यस्तो क्रियाहरू, त्यस्तो प्रकारको क्रियाहरू, करारका शब्दहरू बोल्ने, त्यस्तो नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? यो कुराले तपाईँहरू धेरैजना अल्मलिन भएको कुरा पवित्र आत्माले मलाई बताउनु भएको छ। पुरानो पर्फ्युमहरू नराख्नुहोस्, केटाले दिएको होस् केटीले दिएको होस्, माया सम्झना भनेर सकभर नराख्नुहोस्। आफ्नो हस्बेन्ड, आफ्नो वाइफ, आफ्नो परिवारको बाहेक कतिपय कुराहरू नराख्नुहोस्, पुराना सम्झनाहरू नराख्नुहोस्। उपवास प्रार्थना। अनि अर्को पावरफुल कुरा चाहिँ के हो भनेदेखि जे तपाईँले त्यो व्यक्तिसँग भन्नुभएको थियो त्यसको ठ्याक्कै उल्टो भनिदिने, प्रभु येशूको नाउँलाई प्रयोग गरेर। जस्तै म तिमीसँग सधैँ रहनेछु, म छोड्ने छैन भन्ने कुरालाई तपाईँले के भन्ने, यी शब्दहरूलाई म येशूको नाउँमा रद्द गर्छु। जो मैले सोल टाईसँग भनेको थिएँ, जो मैले पूर्व प्रेमीहरूसँग भनेको थिएँ, जो पहिला मैले कतिपय मित मेतिने साइनो लगाउने पनि यो सोल टाई हो। विश्वासीमा हुन्छ त्यस्तो मित लगाउने? विश्वासीमा मित लगाउने, साइनो लगाउने हुन्छ? मित मितिने लगाउने, करार बाँध्ने, के के गर्ने गर्छ कि पश्चिमतिर हुन्छ, तपाईँकोतिर हुन्छ कि हुँदैन? यो साइनो लगाउने भन्छ, साइनो गाँस्ने भन्छ। त्यसकारण तपाईँको बोलीले त्यसलाई तोड्ने हो। सबले भन्नुहोस्, मेरो बोली शक्तिशाली छ, मेरो बोली शक्ति छ। तपाईँ आफैले तोड्ने हो। यदि सक्दै सक्नु भएन भने बल्ल मसँग आउनुहोस्। यो नर्मल कुरा हो, यो ठुलो शक्तिशाली कुरा होइन। त्योबाट टाढा रहनुहोस्। अब पहिलो कोरिन्थी 6:16 हामीले पढिसक्यौँ। अब त्यो तपाईँ शारीरिक सम्बन्धबाटै आउनु भएको छ भने त एकदम तिनवटै क्षेत्रलाई त्यसले प्रभावित पारेको हुन्छ। त्योसँग भएको दुष्ट आत्माले तपाईँलाई पनि अब साझेदार भएको सबै कुरा, ऋण, रोग, बिमारीदेखि लिएर सबै कुरा साझेदारी भयो। सकभर परमेश्वरलाई बाहेक आफ्नो नजिक कसैलाई आउन नदिनुहोस्। हामी भावनात्मक छिट्टो बग्छौँ, हामी भावनामा धेरै छिट्टो बग्छौँ हामी नेपालीहरू। हालेलुया। आउनुहोस्, हामी रिनाउन्स गर्नेछौँ प्रभु येशूको नाउँमा। सबले भन्नुहोस्, मेरो बोली शक्तिशाली छ, मेरो बोली चाहिँ शक्तिशाली छ। तोड्नुहोस् आज येशू मसीहको नाउँमा, तोड्नुहोस्। शखो थबारे दिएर आफ्नो हात माथि गर्नुहोस्, म प्रार्थना गर्नु। यदि कोही सोल टाइबाट गुज्रनु भएको छ, कतै त्यसको परिणाम र प्रभावहरू छ भने त्यो दुष्ट आत्मा प्रकट भएर आउनेछ येशू मसीहको नाउँमा। प्रार्थना गर्न सुरु गर। जोसुवा रेला सो राखान ब्रोहो शिखेटे बेरेनसा। The soul tie, bad soul tie, शैतानले पठाइदिएर भावनात्मक रूपमा वन्धनमा राख्ने दुष्ट आत्मा, come out right now, fire, Holy Ghost फायरमा spread गर्दछु यतिखेर। In the mighty name of Jesus, Holy Ghost fire in Jesus mighty name, fire. उपवासमा बस्नेहरू सबैले इन the mighty तयार हुनुहोस्। फायर कहीँ न कहीँ व्यक्तिसँग हामी त्यो सम्बन्धमा जोडिएका हुन सक्छ। In the mighty name of Jesus. सोरा बाबा बाबा बाबा, चढ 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 चढ, सबै पुराना तेरा सबै प्रकारका करारहरूलाई म तोड्दछु, त्यो रिचुअल्सहरूलाई म तोड्दछु, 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 तोड्दछु right now in the mighty name of Jesus, in the mighty name of Jesus. शोखो रा बाबा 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 लरोस के ने मेन ब्रेने आशा। मेरो बोलीमा शक्ति छ। सबले सोल टाईको आत्माहरूले धेरैले तपाईँलाई लगभग सबैजना त्यो कहीँ न कहीँ तपाईँ जोडिनु भएको छ, कुनै न कुनै व्यक्तिको प्रभाव बोलीमा आउनु भएको छ। म तोड्दछु त्यसको करारलाई right now in the mighty name of Jesus. परमेश्वर तपाईँको आगोले तिनीहरू सबै रिमियना लिफाराता सिफोनोजियस भ्रिटोसका बारेमा आफ्नो हात माथि गरेर सबले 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 in the mighty name of Jesus. So रागा बाबा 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 लिर नो से सेमेन ब्रो नो र नमुन क्रो सेहेन ब्रे लेब्राहम ब्रो न सके डबारा नरबा। म त्यो रेम्समा एन्टर गर्दैछु जहाँ तपाईँका करारहरू छन्, जहाँ तपाईँले बोलेका शब्दहरू छन्, त्यसलाई म जलाउँदछु, तोड्दछु। I break those power in the mighty name of Jesus. म तोड्दछु, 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 तोड्दछु। रुबेन शिवाकोटीको जीवनमा भएका सबै सपनाका एट्याकहरू ए प्रकट भइरहेछ। अब त रहन सक्ने छैनस्, प्रकट हो।
भइरहेछ। फायर, एन्जल्स फायर खनाउ उसको शरीरभरि यतिखेर। सपनाद्वारा एट्याक गर्ने दुष्ट आत्मा फायर। रेलामा रेममा एन्टर गर्दै गर्दाखेरि यहाँ के हुन्छ? म उसको आत्मिक संसारमा एन्टर गर्दैछु। लिकोदा म पेटमा हिर्काउँदछु। तोड्दछु तेरो शक्तिलाई, तोड्दछु तेरो शक्तिलाई, तोड्दछु। म त्यो रेम्समा एन्टर गरिसकेको छु, ट्राभल गर्दछु। लेब्रा हातबारे नोर्सै रेगो ससुमान ब्र छोड्दे, छोड्दे यसलाई, छोड्दे, छोड्दे। तेरो करार तोडिएको छ राइट now. तेरो सबै करारहरू तोडिएको छ, तोडिएको छ, तोडिएको छ, तोडिएको छ। In the mighty name of Jesus. चल निस्के, ए प्रकट हो, प्रकट हो, जल प्रकट हो। फायर एन्जल्स यसलाई बाँध। यसको सपनालाई एट्याक गर्ने, पापमा गिराउने दुष्ट आत्मा, व्यभिचारमा लैजाने दुष्ट आत्मा, बाँध यसलाई, बाँध। एन्जल्स रिकोता मेनोरा बान्प्रतो सबीरा रिदो कोरमन ब्रतो सबीरा लेश साबा बाबारा बान्द्रा नरबासे प्रदोसा रबासे क्रमन्द्र नरबासे लेबा लेबा। सोल टाईका आत्माहरू प्रकट हौ, प्रकट हौ, प्रकट हौ, प्रकट हौ। सोल टाईका आत्माहरू प्रकट भएर आऊ। सोल टाईको आत्माहरू प्रकट भएर आओस्, प्रकट भएर आऊ। आगोले जलाउँदछु। आगो, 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 आगो। एन्जल्सहरू आगो खनाउ ती आत्माहरूमाथि। आगोले जज गर्दछु, न्याय गर्दछु। आगोले, आगोले जज गर्दछु, आगोले न्याय गर्दछु, आगोले न्याय गर्दछु। सौरा मान नरबासा सेरा मान नरबास सोरा मान नेरेबेसा। आगोले बाँध्दछु, आगोले, आगोले, आगो खन्याउँदछु। सोल टाई, सोल टाईको आत्माहरू, सोल टाईको आत्माहरू। जस्तै याकुबसँग ब्याड सोल टाई थियो, तर उनको शब्दावली ठिकै लाग्न सक्छ कि म मेरो छोरा बिना बाँच्न सक्दिनँ, तर त्यो ब्याड सोल टाई हो, डिमोनिक सोल टाई हो। कहिले कहिले गहिरो रूपमा त्यस्तो बनाएर आत्महत्या, मर्डरहरू बनाउने, डिप्रेसनमा लैजाने आत्माहरू। I bind you. चल निस्के, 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 निस्के। ब्याड सोल टाई। सबले फायर प्रार्थना गर्न सुरु गर्नुहोस्। आवाज खोल्नुहोस्, सबले फायर प्रार्थना गर्न सुरु गर्नुहोस्। लेर मन ब्रनोस bad soul tie. Fire in the mighty name of Jesus.
You are
In the mighty name of Jesus. Bad soul tie. जाऊ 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 जाऊ। निस्क, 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 निस्क। अनि हरेक करारलाई तोड्नुहोस् by the fire of the Holy Ghost. तोड्नुहोस्, तोड्नुहोस्, तोड्नुहोस्। सबै मेरो शक्तिहरू, मेरो बोलीमा शक्ति छ, त्यसका करारहरूलाई म तोड्दछु। पुराना सबै सम्बन्धमा जुन बोलीले म फसेको थिएँ, जुन करारमा, जुन साइनो, जुन मित लगाउने, जुन प्रकारको नजिक हुने, आत्मामा नजिक हुने, सम्बन्धमा नजिक हुने करारमा म फसेको थिएँ, त्यसलाई म आज तोड्दछु भन्नुहोस्। तपाईँ कतिजना फ्री भएर आउनुहुनेछ, फ्री भएर आउनुहुनेछ। तोड्नुहोस् त्यो सम्बन्धहरूलाई, तोड्नुहोस्, तोड्नुहोस्, फायर भन्नुहोस्। यो मैले भन्ने होइन, तपाईँले रिनाउन्स गर्ने हो। तपाईँले नबोलेसम्म हुँदैन। म तोड्दछु, म बोलेर फसेका सबै करारहरूलाई तोड्दछु भन्नुहोस्, तोड्दछु भन्नुहोस्, तोड्दछु भन्नुहोस्। मैले बोलेर फसेका सब, यो मैले भन्दा पनि तपाईँ आफैले त्यसलाई उल्टाउने हो, शब्द उल्टाउने हो। जस्तै कसैले म तिमी बिना बाँच्न सक्दिनँ भन्ने शब्द बोल्नु भएको थियो भने म येशूको नाउँमा आज त्यो शब्दलाई तोड्दछु भन्नुहोस्, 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 भन्नुहोस्। येशूको नाउँमा म येशू बिना बाँच्न सक्दिनँ, बास त्यो शब्दलाई उल्टाउनुहोस्।
येशू बिना म जिउन सक्दैन। In the mighty name of Jesus. खबारा लेफान्डेर बाराबासो। तपाईँको एनोइन्टिङ आगोलाई निभाइदिरहेको छ। Bad soul tie, come out. Fridos kemembra nanamas frohosisa. लेरेनेनेनियानोसा। बोल्नुहोस्, बोल्नुहोस्, कहीँ न कहीँ तपाईँ बोल्नु भएको छ, फसिनु भएको छ, लेखेर दिनुभएको छ, बोल्नु भएको छ होला, तोड्नुहोस्। नभए तपाईँले त्यसले छोड्ने छैन। तपाईँले हुँदै हुनुभएको छैन भने तपाईँ आफैले उपवास बसेर त्यसलाई तोड्ने हो। फेसबुक युट्युबमा उनीहरू यस दुई सयौँ मानिसहरूलाई हेर्नुहोस्, सयौँ मानिसहरू फेसबुक युट्युबमा गएर झन्डै 80जना व्यक्तिहरूले दुई प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ। जुममा धेरैजना बाहिर हुनुहुन्छ। म अहिले कोसिस गर्दैछु उहाँलाई ल्याउनलाई। तोड्नुहोस् त्यो सबै करारलाई, तेरो करारलाई म तोड्दछु शैतान तैँले पठाएका करारहरूलाई। भन्नुहोस्, भन्नुहोस्, तपाईँले नबोलेसम्म कतिपय ठाउँमा मेरो प्रार्थनाले हुँदैन। तोड्दछु तेरो करारलाई। प्रभु, सबै चिन्हहरू दिएका गिफ्टहरू मलाई देखाइदिनुहोस् ताकि म त्यसलाई जलाउन सकूँ, तोड्न सकूँ, फाल्न सकूँ। Go, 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 go. Fire! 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 यदि तपाईँ छुट्दै छुट्नु भएको छैन, त्यो तपाईँले बारम्बार त्यो व्यक्तिलाई सपनामा देख्नुहुन्छ, यी चिन्हहरू तपाईँले देखिराख्नुहुन्छ, तपाईँले बारम्बार त्यो कुराले तपाईँले अल्झिनुहुन्छ, उसले लगाएको कपडाले तपाईँलाई अझै पनि प्रभावित बनाउँछ, उसले लगाएको पर्फ्युम, उसले प्रयोग गरेको कुराले तपाईँलाई अझै पनि चाहिँ त्यस्तो प्रकारको समस्या दिन्छ भने उपवास सुरु गरिहाल्नुहोस्। आज परमेश्वर, आज यो 3 दिनमा परमेश्वरले तपाईँलाई देखाउनु हुनेछ तपाईँको सोल टाई को हो र कहाँ छ। येशू मसीहको नाउँमा त्यसलाई डिसर्न गर्न सुरु उपवास, यो 3 दिनको उपवासमा तोड्नुहोस्। तपाईँ आजाद भएर आउनुहुनेछ येशू मसीहको नाउँमा। खेलवाड नगर्नुहोस् यी कुराहरूलाई। रिला बहारामासको रबिना मन्त्रनसी लेफ्रिहन ब्रो सखाराबा। म आजाद गर्दछु, आजाद गर्दछु, आजाद गर्दछु। तपाईँलाई डिप्रेसनमा लैजान्छ, भावनात्मक इमोसनल बनाइदिन्छ। फ्री हुनुहोस् येशू मसीहको नाउँमा। होली गोस्ट फायरले हिर्काउनुहोस् ती सबै। होली गोस्ट फायर आफ्नो हातमाथि गर्नुहोस्। सबैले सबले केही नबोल्नुहोस्। लर्ड जिजस, लर्ड जिजस, तपाईँको शक्तिशाली उपस्थितिमा, प्रेजेन्समा म ती सबै सोल टाईका करारहरूलाई डिसमिस गर्दछु यीशु मसीहको नाउँमा। जतिजना उपवासमा हुनुहुन्छ उहाँहरूलाई शक्ति दिनुहोस्। Receive Holy Ghost, Holy Ghost touch, receive, receive, oh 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 touch in Jesus mighty name. प्रभु येशूको नाउँमा आमेन। Done, it is done. मेरो तर्फबाट भयो। अब तपाईँले गर्ने काम चाहिँ तपाईँ आफैले उपवास प्रार्थनालाई आफैले एकदमै अगाडि बढाउनुहोस्। एकदमै एकदमै जरुरी छ, एकदमै जरुरी छ। तपाईँलाई कसैलाई लाग्छ कि म सोल टाईको बन्धनमा छु? सक्नुहुन्छ आउन? म तपाईँको लागि ती बन्धनलाई तोड्न सक्छु। नभए म अगाडि जानेछु। फेरि स्पेसल हस्बेन्ड वाइफको केस छ, फेरि यहाँ कतिजनाको लेख्नु भएको छ मलाई। म सोल टाईको बन्धनमा छु, कोही व्यक्ति मबाट, मेरो स्मरणबाट जानै सक्दैन, कोही त्यस्तो व्यक्ति हुनसक्छ। कोही चाहिँ तपाईँलाई जबरजस्ती सम्बन्धमा राख्न चाहन्छ, तपाईँलाई बोलीबाट फसाउँछ, खानाबाट, कपडाद्वारा, गिफ्टबाट। मैले भने सोल टाई केटाकेटी मात्रै होइन, केटी केटी पनि हुनसक्छ, केटा केटा पनि हुनसक्छ। हालेलुया। खिमियानोस फिरानोस। यो तपाईँलाई जस्ट मैले रिभिल गर्दिनँ, थोरै सुरुवात। तपाईँले कतिजनाले मसँग ले ह्यान्ड्स नगराइकन हुँदैन कतिपय प्रार्थनाको लागि।
लेन्स गराउनुपर्छ। यो अनलाइनमा त अहिले एकदमै हामीलाई च्यालेन्ज गरिरहेको छ। दुष्टले भन्छ जुममा जानै दिँदैन, जान जुममा अब नसोच पहिला जस्तो भन्छ। एभ्री टाइम जुममा जो काम हुन्छ भनेर तैँले सोच्छस् पहिला जस्तो, धेरै पर गइसक्यो भन्छ डाइरेक्ट। तर पनि हामी प्रार्थना गर्दैछौँ। आमेन। यो साँचो कुरा म तपाईँलाई रिभिल गर्दैछु कि यो कुराहरू छ भने त्यसलाई तुरुन्तै त्यसबाट बाहिर आउनुहोस्, तुरुन्तै बाहिर आउनुहोस्। कोहीसँग त्यस्तो भावनात्मक रूपमा नजोडिनुहोस्। मैले दुई चारजना भाइ बहिनीहरूलाई भनेको थिएँ, गहिरो डिपमा नजानुहोस् सम्बन्धमा, हेलो हाई गर्न जय मसीह आत्मिक कुरा गर्नुहोस्, तर त्यस्तो डिप रिलेसनसिपमा नजानुहोस् भन्दाखेरि एउटा भाइ चाहिँ डिप रिलेसनसिपमा गयो। डिप नहुनुहोस्, कोही व्यक्तिलाई चाहिँ आफ्नो हृदय दिइ नहाल्नुहोस्, त्यसले तपाईँलाई ठुलो पासोमा पार्छ। हाम्रो भाइ बहिनीहरू ख्याल गर्नुहोस्, त्यही भएर मैले यो रुचाउँदिनँ। तपाईँले सेवकाई गर्नै सक्नुहुन्न, त्योमा फस्नुभयो भने मुखको मात्रै हुन्छ, जहाँ पनि मनदेखि सेवकाई हुँदै हुँदैन। सोल टाइममा फस्नुभयो, मुखले मात्रै जे पनि। अनि मैले मौका दिन्छु, सुधार्ने मौका दिन्छु, यो गर्छु त्यो गर्छु, भेट्दै भेटिनँ भने लास्टमा प्रभु निकालिदिनुहोस् भन्छु, या त म आफैले निकाल्छु। त्यही भएर राम्रो होइन सोल टाइममा, अफेयरमा, प्रेम सम्बन्धमा बस्ने। एकजना प्रोफेटले भन्नुहुन्छ, परमेश्वरको योजना ढिलो भयो याकुबले दुईटा कन्या पाउन, एउटालाई पर्खेर फेरि अर्कोलाई पनि 7 वर्ष सेवा गर्छु भन्छ, होइन? परमेश्वर, किनभने प्रभु येशूलाई ल्याउने सिड्स, प्रभु येशूलाई ल्याउने बिउ ढिलो भएको थियो याकुबको कारणले, धेरै ढिलो भएको थियो। त्यही भएर कहिले कहिले एकदमै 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 प्रोसेसहरू ढिलो हुन्छ। तपाईँ फ्री हुनुपर्छ हरेक नराम्रा सम्बन्ध, ब्याड सोल टाइबाट। आमेन। जो तपाईँको लागि फलदायी होइन, जो तपाईँको लागि फलदायी होइन। तपाईँको कतिजनाको अहिले करियरको बारेमा सोच्ने, पढाइको बारेमा सोच्ने, कतिजना सेवकाईको लागि सोच्ने मान्छे हो, तर अहिलेदेखि पुरा विवाहको चाहिँ तस्बिर कोरेर बसेको हुन्छ। अहिले नै बेहुला बेहुली बनेर हिँडेको सपना देख्छ, जेबमा हेऱ्यो छैन, सुक्को कौडी छैन, र अहिले फेरि पति पत्नी भएर हिँड्छ फेरि। त्यही भएर हाम्रो विवाहमा समस्या हाम फाल्ने छ, होइन? प्यार किया तो डरना क्या भन्छ। मुभी फेरि त्यस्तै बनाइदिन्छ शैतानले पनि, आमामामामा तुर्लुक्कै रोएर अब त्यस्तै सिको गरे कपी गर्छ। कोही न कोही मनमा हुन्छ, गएर त्यही स्टाइलले फेरि लभ स्टोरी सुरु गर्छ, होइन? आमामा कति भावनात्मक हो। बाइबलले युज पनि गर्छ कतिले, प्रेममा डर हुँदैन, प्रेममा डर हुँदैन। कति दुरुपयोग गर्छ बाइबलको खण्डलाई पनि दुरुपयोग, प्रेममा डर हुँदैन अरे, अनि खुलेआम हिँडिदिने अरे। अब त्यस्तो प्रेमको बारेमा भनेको प्रभु येशूले धिक्कार, म त धिक्कार भन्छु। प्रभुको बारेमा सोच्ने बेला प्रभुलाई पाएपछि त हामीले यसरी लिनुपर्छ, प्रभुको राज्यलाई यसरी सिरियसली लिनुपर्छ, यसरी सिरियस भएर हिँड्नुपर्छ। बारम्बार हामी पछाडि खिचिरहेका छौँ, पछाडि भइरहेका छौँ। सपनामा बारम्बार देखिने कुराहरू फेरि तपाईँले आफैले बारम्बार सपनामा त्यही व्यक्ति आइरहेको छ, त्यही व्यक्तिले लाउने कपडा, पर्फ्युम, केही कुराहरू तपाईँलाई अझै पनि मनपर्छ, शब्दको करारहरू अझै पनि तपाईँले त्यो कुरामा अल्झिनु भएको छ, होइन? उसको सम्बन्ध, उसलाई उसको सम्बन्ध ऊ नराम्रो खराब व्यक्ति हो भन्दा भन्दै पनि तपाईँले उसलाई छोड्न सक्नुहुन्न। ऊ विषाक्त व्यक्ति, उसले मलाई चाहिँ हानि गर्छ भन्दा पनि ऊ व्यभिचारमा फसेर पनि मैले यस्तो देखेको छु, एकजना विश्वासी परिवारमा खुलेआम खुलेआम व्यभिचार गरेर हिँड्छ पत्नीले, तर श्रीमानले स्वीकार एक्सेप्ट गरेको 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 नरक भएको छ बिहा, के फाइदा? नरक हुन्छ। चिटिङ भएको विवाहमा अब शैतान पस्यो, क्षमा गरेर फेरि रिस्टोर हिलिङ हुने प्रोसेस लामो, त्यो अर्को छुट्टै पाटो। फेरि चिटिङ हुने विवाहहरू हुन्छ नि, सकभर त्यस्तो विवाह चाहिँ एकदमै डेन्जर हुन्छ, त्यो लङ लङ लास्टिङ पछि सन्तत। सकभर आफ्नो परिवारको लागि सदैव सचेत हुनुहोस्। आमेन। आफ्नो विवाहमा आफ्नो श्रीमतीले के गर्दैछ निगरानी राख्नुहोस्, आफ्नो श्रीमानले के गर्दैछ निगरानी राख्नुहोस्। एकदमै नमिठो घाउ बनेर आउँछ त।
कतिजनाले भोग्दै हुनुहुन्छ व्यभिचारको परिणामहरू। अब हामी स्पिरिचुअल स्पाउसको बारेमा छोटो कुरा सिकेर स्पिरिचुअल स्पाउसको बारेमा, स्पिरिचुअल स्पाउस भनेको चाहिँ आत्मिक दुलहा दुली, दुलहा बेहुला बेहुली। तपाईँको आत्मामा दुलहा हुनसक्छ, तपाईँको दुलहा चाहिँ फल्ना फल्ना नाम गरेको व्यक्ति हुनसक्छ, तर आत्मामा तपाईँको बेहुला हुनसक्छ, बेहुली हुनसक्छ। नेपालमा त यो एकदमै लगभग लगभग मैले त भन्छु प्रत्येकको जीवनमा यसले चाहिँ प्रभावित बनाएको हुन्छ। यदि त्यो विश्वासी स्मार्ट छैन, त्यो विश्वासी यदि होइन चनाखो छैन, आत्मिक छैन, प्रार्थनाको जीवन जिउने, फास्टिङको जीवन जिउने व्यक्ति छैन भने त त्यसले त्यो प्रभावित हुन्छ। स्पिरिचुअल स्पाउसको चिन्हहरू सपनामा तपाईँले देखिराख्नु भएको छ, कोही न कोही सपनामा आउँछ तपाईँसँग सम्बन्ध बनाउन। पहिलो नम्बर चाहे चिनेको होस् नचिनेको होस्, आफ्नो आफन्तको रूपमा कोही न कोहीको रूपमा आउँछ स्पिरिचुअल हस्बेन्ड। यो समस्या छ यहाँ दुई चारजना सिस्टरहरूले मलाई लेख्नु भएको छ, त्यही भएर त्यसको बारेमा नि। अनि त्यसपछि तपाईँलाई शरीरमा डिस्चार्ज भएको हुन्छ, डिस्चार्ज बुझ्नुहुन्छ तपाईँले, स्खलन भएको हुन्छ, सपनामा सबै कुरा क्रियाकलापहरू हुन्छ। कोही बारम्बार सपनामा आएर उसले शोषण गरेको हुन्छ, रेप गर्छ या त सम्बन्ध बनाउँछ। आत्मिक पति या पत्नी तपाईँको जीवनमा छ, केटा छ भने केटी बनेर आउँछ, केटी छ भने केटा बनेर आउँछ। आत्मिक संसारमा वास्तविक रूपमा भइरहेको हुन्छ। जे कुरा तपाईँले सपनामा देख्नुहुन्छ नि, कतिपय सपनाहरू आत्मिक संसारमा त्यो भएको कुरा हो। सपनामा बारम्बार त्यस्तो सम्बन्ध डिस्चार्ज भएको देख्ने, अब सपनामा त्यस्तो देख्नुहुन्छ सम्बन्ध बनाएको, विपनामा डिस्चार्ज भएको देख्नुहुन्छ भने तपाईँ फास्टिङमा तुरुन्तै आउनुहोस्, तुरुन्तै फास्टिङमा। म त भन्छु मलाई खोज्दै आउनुहोस् भन्दिनँ म, फास्टिङमा गइहाल्नुहोस्, फास्टिङले तोड्छ। 3 दिनको कठोर फास्टिङ बस्नुहोस्। आमेन। नभए तपाईँलाई यसले के के परिणाम ल्याउँछ म तपाईँलाई बताउँछु। चिन्ह नम्बर अर्को दोस्रो नम्बरको चिन्हमा चाहिँ कहिले पनि प्रेम सम्बन्ध र विवाह जोडी कहिले पनि राम्रो हुँदैन, विवाह कहिले पनि राम्रो हुँदैन, कहिले पनि त्यसमा फिलिङ्स आउँदैन, सकारात्मक सोचै आउँदैन, विचार मिल्दैन। सुरुवात राम्रो भए तापनि पछि त्यो बिग्रदै जान्छ विवाहमा, मतलब फिजिकल विवाहमा। यदि आत्मामा कसैको विवाह भएको छ भूतात्माहरूसँग भने आत्मिक संसारमा जो सपनामा आएर विभिन्न रूपमा आएर तपाईँलाई नहेर्नुहोस्, बडी पेन हुन्छ, यस्तो सपनाहरू, त्यही हो नि प्रब्लम। नेपालमा धेरै यो व्यभिचारको आत्माले हामीलाई सताइरहेको छ क्या। नेपालमा धेरै यो चाहिँ स्पिरिटमा हुने, बरु शरीरमा मान्छेहरू लुक्छ तर भित्रभित्र खुलिरहेको हुन्छ। यो कुराको लागि लुकेर गर्ने कुराहरू धेरै छ। हो, बाहिर देखिँदैन नेपाल, बरु पश्चिमतिर बाहिर खुलेआम देखिन्छ, नेगेटिभनेस हुन्छ बाहिरतिर। र नेपालमा चाहिँ बाहिर चाहिँ कभरिङ भएर भित्र चाहिँ जे पनि भइरहेको छ, यो भेरी डेन्जर। बारम्बार ब्रेकअप हुने, विवाहमा कहिले टुक्रिराख्ने, झगडा भइराख्ने, यस्तो प्रकारको यो तपाईँलाई थाहा छ। तपाईँको बढी इमोसनल हुनुहुन्छ तपाईँ, भावनात्मक जीवन चाहिँ एकदमै बिग्रिरहेको हुन्छ, सम्बन्धले कामै गर्दैन, झगडा गर्न मन लाग्ने, धेरै झगडा, विवाहमा झगडा मात्रै गर्न त्यस्तो प्रकारको वातावरण सृजित हुन्छ भने तपाईँहरू फास्टिङमा गइहाल्नुहोस्, श्रीमान श्रीमती नै फास्टिङमा गएर प्रार्थना गर्नुहोस्, एकदमै मेलमिलाप राख्नुहोस् त्यो बेलामा। हालेलुया। तपाईँलाई थाहा छ यो भूत आत्मा, यो स्पिरिचुअल हस्बेन्ड स्पाउसहरू नि धेरै जेलस हुन्छ, तपाईँलाई कहीँ डग्नै दिन्न यिनीहरूले, कोहीसँग बोलेकै देख्न रुचाउँदैन, त्यस्तो प्रकारको पति हुन्छ, पत्नी हुन्छ। विश्वास गर्नुहुन्छ? जेलस, मोर जेलस हुन्छ तिनीहरू। कसैसँग बोल्न, कोही बोल्यो भने पनि सम्बन्ध राख्यो भने त्यसलाई पनि ठहरे बनाइदिन्छ। विश्वास गर, तपाईँहरू गर्दै हुनुहुन्छ। यतिसम्म जेलस हुन्छ त्यो स्पिरिट। तपाईँको आत्मिक पति छ भने, आत्मिक पत्नी छ भने त्यो आत्मिक पत्नी यति जेलस हुन्छ, त्यो कहीँ गएर बसेको उसले मन पराउँदैन, ऊ कोहीसँग गएर बोलेको पनि मन पराउँदैन। बुझ्दै हुनुहुन्छ? यदि कोही, सुन्नुहोस्, म अगाडि बढाउँदै जान्छु, बडो डेन्जर हुन्छ।
अचानक रिसहरू आउने, तर किन रिस आउँदैछ, किन झगडा आउँदैछ तपाईँलाई थाहै हुँदैन। आत्मिक पति भएको महिला, यदि कुनै स्त्रीको जीवनमा आत्मिक पति छ, पति जिन्दगीभरि दुखित हो, पीडित हो, उसले केही पनि गर्न सक्दैन, उसले न कमाउन सक्छ न अगाडि बढ्न सक्छ। त्यतिसम्म जेलस हुन्छ क्या त्यो स्पिरिट डेन्जर। मैले भने तपाईँको पत्नीको जीवनमा, तपाईँको पत्नीको जीवनमा आत्मिक तपाईँको पत्नीको जीवनमा आत्मिक अर्थात् स्पिरिचुअल स्पाउस छ, पति छ भनेदेखि होइन, उसले फिजिकल्ली तपाईँलाई हमला गर्छ, तपाईँलाई कहिले पनि। त्यही भएर तपाईँको पत्नीको त्यस्तो जीवनमा त्यस्तो कुराहरू भइरहेको छ भने सल्लाह गर्नुहोस्। त्यो भूतात्मा दुष्ट आत्मिक संसारमा हुने कुराहरू उसले पहिल्यैदेखि करारमा बाँधेको हुन्छ, कहीँ न कहीँ त्यो रिचुअल्स गरेर प्रवेश गरेको हुन्छ। त्यसमा समझदारी चाहिन्छ फेरि। आमेन। समझदारी चाहिन्छ। त्यो फिजिकल सम्बन्ध जस्तो होइन, त्यो आत्मामा भएको पति पत्नीहरू हो। अनि त्यसलाई छिट्टो विवाहबाट बाहिर निकाल्नको लागि तपाईँहरूको आपसी समझदारी चाहिन्छ, प्रार्थना चाहिन्छ, उपवास चाहिन्छ, काउन्सिलिङ चाहिन्छ, मेन्टरसिप चाहिन्छ। आत्मिक पति भएको महिलाको प्राय यस्तो हुन्छ, जीवनमा आउने हरेक उनीहरूको जीवनमा जुन पुरुष हुन्छ नि कमाउनै सक्दैन। आत्मिक पत्नी छ भने उस फेलियर्स हुन्छ। मैले एउटा परिवार चिनेको छु, मैले भन्दिनँ त्यो किनभने बडो खतरा हुन्छ यो फेरि नेपालमा, उस्तै भएर कानुन लाग्न सक्छ। त्यही भएर तपाईँको यो तपाईँ आफैले यो भनेको कुराबाट आफैले डिसिसन गर्ने हो। आमेन। यदि आउनुहुन्छ म समझदारीसँग भने म प्रार्थना गरिदिन तयार छु, तर यो विषयलाई म त्यति कोटाउन चाहन्न किनभने यो अलिकति संवेदनशील चाहिँ कन्टेन्ट हो। सुरुमा राम्रो हुन्छ सबै कुरा, तर पछि सबै जागिर, व्यवसाय, सम्बन्ध, आत्मिक जीवन पनि खतम बनाउँछ आत्मिक पति पत्नी छ भनेदेखि। यो दुष्ट आत्मा धेरै ईर्ष्यालु हुन्छ। के हुन्छ? जेलसी हुन्छ। तपाईँलाई देख्नै मन पराउँदैन, अरूसँग बोलेको गएको, आफ्नै पतिसँग भएको पनि सम्बन्ध बनाएको पनि मन पर्दैन। त्यही भएर पति पत्नीको बिचमा झगडा ल्याइदिन्छ। त्यही भएर नेपालमा धेरै डेलिभरेन्स मिनिस्ट्री चाहिएको छ। आमेन। हामीलाई परमेश्वरले बढाउँदै हुनुहुन्छ, तर तपाईँको प्रार्थनाद्वारा सपोर्ट, हरेक कुराबाट सपोर्ट चाहिन्छ, किनभने हामी नेपाली जातिहरू धेरै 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 भिक्टिम छौँ यो कुराहरूले। इन्डियाको प्रोफेटहरूले भन्छ नेपालीहरूलाई कठै बिचरा भन्छ नेपालीहरूलाई, थाहा छ? तपाईँले सुन्नुहुन्न। हामी त हालेलुया हालेलुया, त्यही हातले गएर उता चाहिँ गएर फेरि हानिदिउँ भन्दै फेरि उता झगडा गरिरहेको हुन्छ। दिनभरि चर्चमा हालेलुया, उता फेरि हाना हान, होइन? एकजना प्रोफेटले भन्नुहुन्छ नेपालीहरू बिचरा नेपाली चर्चहरू दयनीय अवस्थामा छ, स्पिरिचुअल कुराहरू थाहै छैन नेपालीहरूलाई, आत्मिक संसारको कुराहरू थाहै छैन। नेपाली मण्डलीहरूलाई मेन्टरसिप गर्ने, नेपाली मण्डलीहरूलाई अगाडि बढाउने आत्मिक परिपक्वता भएको व्यक्तिहरूको एकदमै शक्तिशाली स्पिरिट फिल परमेश्वरको जनहरूको खाँचो छ। आमेन, हालेलुया। यस। अर्को चिन्ह बाँझोपन, बच्चै हुँदैन, धेरै वर्षसम्म बच्चा हुँदैन। यो जादु टोनाबाट पस्न सक्छ, कुनै पनि करारबाट पस्न सक्छ, तपाईँको बच्चै हुँदैन। यो करारलाई तुरुन्तै तोड्नुपर्छ। अवश्य समझदारीमा श्रीमान श्रीमती उपवास बसेर, अनि बच्चा बाँझोपन हुन्छ, बच्चा नहुने, धेरै ईर्ष्यालु हुन्छ बच्चा। त्यही भएर मैले भन्छु यो धेरै ईर्ष्यालु हुन्छ, एक ईर्ष्यालु भन्छ, के भन्छ त्यसलाई, जेलस गर्ने, नेपालीमा के भन्छ, डाहा गर्ने, होइन? डाहाको आत्मा यतिसम्म डाहा गर्छ कि गर्भाशय नै बन्द गरिदिन्छ, पतिलाई कमाउनै नसक्ने बनाइदिन्छ, केही कामै नलाग्ने बनाइदिन्छ। पतिसँग नहुन सक्छ, तर पत्नीसँग भयो भने पनि विवाह अस्तव्यस्त हुन्छ। त्यसपछि श्रीमान श्रीमतीमा फिलिङ्स हराउँछ, यौन सम्बन्ध राख्ने इरिटेट हुन्छ, श्रीमान श्रीमतीलाई भेट्दाखेरि इरिटेट हुन्छ। सुरु सुरुमा राम्रै हुन्छ सम्बन्ध, त्यसपछि पछिबाट इरिटेट लाग्न थाल्छ, फिलिङ्स हराउँछ। बाहिर चाहिँ राम्रो लाग्छ, आफ्नो श्रीमान श्रीमतीको बिचको सम्बन्ध कहिले पनि राम्रो लाग्दैन। त्यही भएर यिनीहरू बडो प्रायः जसो पापहरूमा गिर्छ, एक्लो प्रकारको पापहरू, हस्तमैथुन जस्तो, मास्टरबेसन गरेर सन्तुष्टि गर्ने, श्रीमानप्रति श्रीमतीप्रति इच्छा नै हराउँछ। हराएपछि अब सेटिस्फाई हुनलाई उसले अब आत्माहरू बोलाउँछ, अनि त्यही दुष्ट आत्माले काम गर्ने, कन्ट्रोल गर्ने हो। मास्टरबेसन जस्तो कुराहरू आफैलाई सन्तुष्टि पार्नको लागि त्यस्तो कामहरू गर्छ। अनि एकदमै एकदमै यो चाहिँ बलियो चाहिँ चिन्ह चाहिँ के भनेदेखि सपनामा बारम्बार विवाह भएको, फरक फरक व्यक्तिसँग बारम्बार विवाह भएको देख्नु, फरक फरक व्यक्तिसँग बारम्बार विवाह भएको देख्दै हुनुहुन्छ भने फास्टिङ बसिहाल्नुहोस्, मलाई मात्रै नगुहार्नुहोस्। यो तपाईँले आफैले डिल गर्ने हो, मैले तपाईँलाई उपाय बताइदिने हो। बुझ्दै हुनुहुन्छ? फास्टिङ सुरु गर्नुहोस्, सक्नुहुन्न फेरि सुरु गर्नुहोस्, नेक्स्टचोटि सुरु गर्नुहोस्। यो पटकको फास्टिङले भएन अर्कोचोटि फेरि फास्ट बस्नुहोस्। 3 दिनको, धेरै लामो नजानुहोस्, 40 दिनको बस्नु पर्दैन, 3 दिनको, कहिले कहिले 1 दिनको ट्राई गर्नुहोस्, 1 दिनकोले भएन 2 दिनको। तपाईँको आर्थिक कुरा पनि बन्द गराइदिन्छ नि त, आर्थिक ढोका नै खुल्दैन। तपाईँहरू कतिजना पर्सिसम्म फास्टिङमा हुनुहुन्छ? यतिखेर धेरै यो शक्तिलाई तोड्नुहोस्। तपाईँको व्यक्तिगत प्रार्थना पास्टर बाले गरिदिनुहुन्छ, मैले पनि कतिपय ठाउँमा मैले भने सबै मैले गरिदिने होइन, मैले तपाईँलाई कतिपय ठाउँमा हेल्प गर्न सक्छु, आइडिया दिन सक्छु, तर सबै तपाईँलाई त्यहाँबाट निकालेर लिएर आउने काम चाहिँ मेरो होइन। तपाईँ आफैले कोसिस गर्नुहोस्। बारम्बार फरक फरक व्यक्तिसँग सपना विवाह भएको देख्ने, विवाह भइरहेको देख्ने। ल यहाँ कतिजना लेख्नुभयो भने, अनेस्टली लेख्नुभयो भने यो देख्नुहुन्छ पटक पटक, एकजना लेखिसक्नुभयो। अनि यस्तो व्यक्तिहरूलाई चाहिँ अब अरू व्यक्तिहरूले फाइदा उठाउँछ, मान्छेले उपयोग गर्छ, उपभोग गर्छ, केही समय प्रेम देखाउँछन्, आउँछन्, दिदीबहिनी छ भने प्रेम देखाउँछ, आउँछ, युज गर्छ, जान्छ। केही समय प्रेम देखाउँछ, त्यसपछि शारीरिक सम्बन्ध भएपछि महिनौ हराउँछन्, अनि फेरि आउँछन्, फेरि युज गर्छन्, जान्छन्। यस्तो भइरहेको हुन्छ। एकल महिलाहरूलाई एकल बनायो, अन्त्यमा एकल नै बनाउने, एकल महिला एकल पुरुष बनाउने र होइन, त्यसपछि नाश गर्ने उसको चाहिँ उद्देश्य त्यस्तो भइरहेको हुन्छ। आत्मिक जीवन पनि राम्रो हुन्न अब यस्तो व्यक्तिको, कि त कठोर भएर हिँड्नु पऱ्यो एकल महिला प्रभुको लागि, तर मानिस एक्लो रहन असल छैन भनेर अब भावनात्मक भएर हामी अगाडि फेरि खोज्दै, जोडी खोज्दै हिँड्छौँ, त्यसले आउँछ, ठुक्राउँछ, फेरि जान्छ, फेरि अर्को आउँछ। यो धेरै पटक हुन्छ। आत्मिक स्पाउस भएको व्यक्तिको जीवनमा धेरै विवाहहरू, पटक पटक विवाहहरू ठुक्रिरहेको छ। अनि व्यक्तिहरू आउँछन्, प्रयोग गर्छन्, जान्छन्, छोडिदिन्छन्, फेरि आउँछन्, युज गर्छन्, जान्छन्, छोडिदिन्छन्। यस्तो भइरहेको छ भने तपाईँले तुरन्त प्रार्थना सुरु गर्नुहोस्, उपवास सुरु गर्नुहोस्, होइन? आवश्यकता परे डेलिभरेन्स सेवकाईमा पनि धेरैजनाको छुटकारा भएको छ हाम्रो सेवकाईमा। आमेन, हालेलुया। आफ्नो हातमाथि गर्नेछौँ सबैजनाले। र यो पनि एउटा विचक्राफ्ट र शैतानले मिलेमतमा, यसमा चाहिँ स्पिरिट अफ the Jezebel र spirit of the marine spirit भन्छ होइन, हिजो हामीले हेरेको यो म्यारिन स्पिरिट र यिनीहरूको चाहिँ यो चाहिँ संयोजक उनीहरू चाहिँ आफै मिलेर गरेका हुन्छन्। म्यारिन स्पिरिट, यो शक्तिलाई चाहिँ तोड्नुपर्छ in the mighty name of Jesus. सबले फायर प्रार्थना गर्न सुरु गर्नुहोस् यस समय। Thank you Lord Jesus. आफै खडा हुनुहोस्, आफै खडा हुनुहोस्, मुक्त हुनुहोस्, सबै कुराबाट मुक्त हुनुहोस्। रेला फ्राहासको दबारा नबोजिसको ठाया लेमन ब्रो ससखारा डबोस्की मेरे मिन ब्रे रबासा राखा दबोल ब्रादासे सेरे मिन ब्रे नेरे मिन ब्रो नसु सफारा नाजेसा Libra Sakati Baraba Rata Bara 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 Spirit of the serpent, व्यभिचारको आत्मा, spiritual husband and wife. Oh, so raga baba bara naba simbro nabara naboska Leshuhura manbra nagra nasi trubo nabase Yala broza manbra narabose seke dabara nazas Lebre nenoska bara naboska farida Fara dozezi manbra nabase sekra manbra nabasa. Yes, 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 yes. Raba ba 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 sisura manbra naraba. सबले तोड्नुहोस् त्यसको करारलाई, फायर दिनुहोस्। I give a fire भन्नुहोस्। I give a fire. येशूको नाममा तेरा करारहरूलाई तोड्दछु, तेरा शक्तिहरूलाई तोड्दछु। भन्नुहोस्, भन्नुहोस्। फेसबुक युट्युबमा आउनेहरूले सबले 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 भन्नुहोस्। फेसबुक युट्युबमा आउने सबले भन्नुहोस्। So ra ba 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 la ra ba. So fire in the mighty name of Jesus. Fire in the mighty name of Jesus. Fire in the mighty name of Jesus. Raba so rakhanda bara nasu dere min bra na rabasa.
रेग्रा मान ब्रा नरबा सुसेरा मान ब्रा नरबासा। फायर प्रार्थना गर्न सबैजनाले फायर भन्नुहोस्। स्पिरिट अफ the Python जा, spirit of the serpent fire, बिमारीको आत्मा फायर, सबले मेरो घर परिवारमा काम गर्ने दुष्ट आत्मा fire, fire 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 fire. Ribraha soshara man brana raba shokere bera nasa. Lebrahan brana raba soskira man brana raba. Fire in the mighty name of Jesus. तोड्छु म सबै शक्तिहरूलाई। The prince of darkness तमाथि म राज्य गर्दछु, राज्य गर्दछु, राज्य गर्दछु, राज्य गर्दछु, राज्य गर्दछु, राज्य गर्दछु। तेरा शक्तिहरूलाई, तेरा करारलाई म तोड्दछु, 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 तोड्दछु। In the mighty name of Jesus. Rabababababa re sukrumon bre nere mindra na sahazira. Libra hasus ke raman bra na raba shotoro bose. Re labrakos ke tere mindra na ranashe. In the mighty name of Jesus. In the mighty name of Jesus. तोड्नुहोस्। त्यो शक्ति केही पनि छैन, त्यसको शक्ति केही पनि छैन। त्यसको शक्ति एकदमै सानो छ, त्यसको शक्ति बहुत सानो छ, बहुत सानो छ, त्यसको शक्ति एकदमै न्यून छ। तपाईँले बोल्नुहोस् र तपाईँलाई त प्रभुले राजा बनाउनु भएको छ प्रकाश 1:6 अनुसार। तोड्नुहोस् त्यसको शक्तिलाई, टाढा हुनुहोस् हरेक सोल टाई, ब्याड सोल टाईबाट मुक्त गर्नुहोस् आफूलाई। In the mighty name of Jesus. Fire. आजाद हुनुहोस्, आजाद हुनुहोस्, आजाद हुनुहोस्। In the mighty name of Jesus. यो प्रार्थनाद्वारा तपाईँ आजाद हुनुभयो। सेतो कपारिरा लेफ्रिटो समान्त्र डालियानो मिनब्रोदा सकारा बाबा लोरदे हेभिरडोस कबारा लेब्रेना सुसर बोन्ड्र बराबा। तपाईँलाई बारम्बार बिमारी बनाउने स्पिरिटहरू आजाद हौ। Out, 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 out. Yana bana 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 so se de bera. Rega baba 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 baba. Roar गरौँ, roar, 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 roar. सबै शक्तिहरूलाई म तोड्दछु, तेरो सबै करारलाई म तोड्दछु, तेरो रिचुअल्सलाई म तोड्दछु। स्पिरिचुअल स्पाउसहरू फायर, क्याच फायर। स्पिरिचुअल स्पाउसहरू क्याच फायर, स्पिरिचुअल स्पाउसहरू catch fire, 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 catch fire. Sama ma ba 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 sukro ma ba ba. Eli proho se se man brother basa. Go. बाँझोपनको आत्मा बाँझो बनाउँदैछ कतिजनालाई। जन्म तोड्नुहोस् त्यो करारलाई। बाँझो धेरै दिदीबहिनीहरूलाई बाँझोपनमा लाँदैछ, बाँझोपनमा धेरै विवाहलाई निष्क्रिय बनाउँदैछ। In the mighty name of Jesus. कसैको विवाह हुन दिँदैन। In the mighty name of Jesus. Rida balbrodas kira manbrahaya रुटोस किरा manbrada। गर्भ रोक्ने दुष्ट आत्मा गो। स्पिरिचुअल हस्बेन्ड वाइफको दुष्ट आत्मा आउट, आउट। प्रभु येशूको रगतले धोइएको एक राजा भएको नाताले तेरो शक्तिहरूलाई म तोड्दछु, म राज्य गर्दछु। सबले आफ्नो हातमाथि गर्नुहोस्। म अन्तिममा एकमुष्ट सबको लागि प्रार्थना गर्छु। सबैले रिसिभ गर्नुहोला यो प्रार्थनालाई। र काम तपाईँको आधा 50% काम तपाईँको, 50% काम मेरो हो। तपाईँलाई आजाद गर्ने, तपाईँलाई सहायता गर्ने। प्रभु येशूको रगतले धोइएको एक राजा भएको नाताले, राजा मात्र होइन, उहाँले मलाई इम्पेरियल बनाउनु भएको छ। Under the imperial power the पाइथनको आत्मा, मारिन स्पिरिट, स्पिरिचुअल स्पाउसका सबै शक्तिहरूलाई म तोड्दछु। म तेरा शक्तिहरूलाई तोड्दछु। The mighty name of Jesus. म आजाद गर्दछु प्रत्येक छोराछोरीहरूलाई, प्रत्येक दिदीबहिनीलाई बाँझोपनको आत्माबाट म आजाद गर्दछु। स्पिरिचुअल स्पाउसलाई म बाँध्दछु राइट now, बाँध्दछु right now. Go!
म राज्य गर्दछु तँमाथि, छोड। The Prince of Darkness, Satan, म विरोध गर्दछु, तेरो कार्यलाई म रद्द गर्दछु। यिनको फाइनेन्सलाई छोड, छोड। प्रकट भइरहेछ आफ्नो आत्मातिर, प्रकट भइरहेछ सबै पाइथनको आत्मा, एनिमलको आत्मा प्रकट भइरहेछ। त्यस्ता स्पिरिटहरू, घिनलाग्दो आत्माहरू प्रकट भएर कराउँदै चिच्याउँदै बमिटबाट बाहिर आइज। कराउँदै चिच्याउँदै सबै बाहिर आइज, बाहिर आइज, उचालिँदै पछारिँदै बाहिर आइज। रोर गर जोसुवा, रोर गर। अरूले आफ्नो हातमाथि गर्नुहोस्, तपाईँले रोर नगर्नुहोस् अहिले। म आजाद तपाईँलाई फ्री गर्छु, अनि त्यसपछि रोर गर्नुहोस्। यो जुमलाई कब्जा गर्ने प्रिन्सिपालिटीको विरुद्धमा रोर गर टिमहरू। यहाँ बग्नै दिएको छैन फायरलाई, एकदमै ब्लक गरिदिएको। तपाईँको स्क्रिनमा म येशूको रगत लगाउँदछु। तपाईँको मोबाइलमा त्यस्तो खराब कुरा छ भने म फायर पठाउँदछु। मोबाइलमै ब्लक गरिदिएको छ। मोबाइलमा दुष्ट आत्मा छ भने त्यो पड्किन्छ कि त त्यो जान्छ। छिटै त्यसलाई डिलिट गर्नुहोस्। नराम्रो व्यक्तिहरू, नराम्रो व्यक्तिहरू, नराम्रो कुराहरूलाई डिलिट गर्नुहोस्। फ्रिडोस केरा मन र नरबासोस्, नराम्रो नराम्रो भिडियोहरू, नराम्रो व्यक्तिसँगको कुराकानीहरू। यति शक्ति छ नि यहाँनिर, यति फायर छ, तर त्यो तपाईँको स्क्रिनमाबाट त्यो आउन दिएको छैन। स्पिरिचुअल रममा म तँलाई बाँध्दैछु। म ट्राभल गर्दैछु स्पिरिचुअल रममा। छोड्दे यिनका आर्थिक कुराहरूलाई, छोड्दे स्पिरिचुअल स्पाउस, छोड यिनीहरूलाई, सोल टाई छोड, यिनको फाइनेन्सलाई छोड। In the mighty name of Jesus, छोड। म राज्य गर्दछु तँमाथि, छोड। किङले अभिषेकमा, राजाको अभिषेकमा म हस्तक्षेप गर्दछु। जाओ जिद्दी आत्माहरू, घमण्डी नबन्नुहोस्, अनर गर्नुहोस् परमेश्वरको उपस्थितिलाई। नभए त्यो जति नै प्रार्थना विश्वासीहरूमा बहुत घमण्डी आत्मा हुन्छ, जिद्दी आत्मा हुन्छ। अभिषेकलाई आदर नगर्ने, त्यो परमेश्वरको जनहरूसँग भएको अभिषेकलाई आदर गर्नु भएन भने तपाईँ कहिले पनि छुट्नुहुन्न। In the mighty name of Jesus. नम्र बन्नुहोस् यस समय। यस रोहु शहान रबर, तपाईँको छुटकाराको लागि प्रभुले मलाई पठाउनु भएको छ। सोल टाईबाट, स्पिरिचुअल स्पाउसहरू, हस्बेन्ड वाइफबाट, भूतात्माबाट छुटकारा गर्नको लागि प्रभुले मलाई पठाउनु भएको छ तपाईँको लागि। Go. Go. I bind you. Angels सब स्पिरिटहरूलाई बाँध, सबै स्पिरिटहरूलाई बाँध। यो सबै जो हामीले 3 दिनदेखि हामीले यो स्पिरिटलाई एक्सपोज गर्दैछौँ, ती सबै स्पिरिटहरूलाई बाँध, बाँध। Go. प्रभु येशू मसीहको नाममा, in the mighty name of Jesus. सबले जुममा हुनेहरूले मात्रै ओइल लिएर आउनुहोस्, ओइल लगाउनुहोस् क्विकली, छिट्टो ओइल हातमा लिनुहोस्, मलाई छुवाउनुहोस्। ओइल हात, नो नो नो, बोतलको होइन, बोतललाई मैले छुन्न, तपाईँको हातमा अन्जुलीमा भएको ओइललाई म छुन्छु। सबले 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 तपाईँको अलिकति धेरै राख्नुहोस्, अन्जुलीमा राख्नुहोस्, म टच गर्दछु। एक्सक्युज मी एकछिन।
तपाईँको हात देखिनुपर्छ ओइललाई, तपाईँको हात देखाउनुहोस् ओइल भएको, म छुँदछु तपाईँको ओइल भएको हात। Thank you Lord Jesus, thank you Lord Jesus. लेब्रा सोरा बराबर यो ओइल म कनेक्ट गर्दछु as a fire, electric shock, light, तरवार भन्ने छ, यो वेपन्स भन्ने छ ओइल। जसै उहाँहरूले शिरमा मैले 1 2 3 भन्नेछु। Touch Holy Spirit, touch, touch. यो ओइल वेपन्स भन्ने छ जुममा उनीहरूको लागि वेपन्स भन्ने छ। तपाईँको तेल मैले देख्नुपर्छ। ओ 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 Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, anoint गर्दछु। 1 2 3 टच। लगाउनुहोस्, शिरमा राखिराख्नुहोस्, झ्याप्प राख्नुहोस्, राखिराख्नुहोस्। Come out. हरेक स्पिरिटहरू सबै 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 नराम्रा स्पिरिटहरू आउट। राखिराख्नुहोस्, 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 राखिराख्नुहोस्। Out, out, out. चल चल, निस्क निस्क निस्क। फायर। चलो चलो, निस्क निस्क। के एक मिनटसम्म राखिराख्नुहोस्, एक मिनटसम्म सबले, एक मिनटसम्म राखिराख्नुहोस्, एक मिनटसम्म, एक मिनटसम्म। ल हेर्नुहोस् कहाँमा भएछ। Go, go, out, out, out. The blood, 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 come out. उल्टीबाट, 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 पेटमा, पेट निचार्दछु म यहीँबाट। उल्टीबाट, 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 come out. उल्टीबाट, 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 पेट निचार्दछु म यहाँबाट। Out, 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 out. उल्टीबाट, उल्टीबाट, पेट निचार्दछु म यहीँबाट, यहीँबाट निचार। स्पिरिचुअल सबै सबै उल्टीबाट, उल्टीबाट, उल्टी। पेटमा फायर, पेटमा फायरले हिर्काउँदछु। सबै खाया पिलायो, सबै खाएर उल्टीबाट, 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 उल्टी, उल्टीबाट, come out, उल्टीबाट, come out. अभिषेक गर्दछु म, अभिषेक। बाँकीलाई म एनोइन्ट गर्दछु। Come out. मरेका मान्छेहरू देखाउने, सपनामा मरेका मान्छेहरू देखाउने, सपनामा विभिन्न व्यक्तिहरू देखाउने, सोल टाईहरू डिस्कनेक्ट गर्दछु आजदेखि, येशूको नाउँमा डिस्कनेक्ट गर्दछु। Thank you Lord, thank you Jesus. धेरैजना छुटकारा पाउनु भएको छ। 50% काम मेरो, बाँकी तपाईँको। Thank you Lord Jesus. म ग्रेस बोल्दछु, आफ्नो हातमाथि गर्नुहोस्। तपाईँ धेरैजनाले छुटकारा पाउनु भएको छ। Out! Out! Thank you Lord. हो, धेरैजनालाई, म्याक्सिमम् धेरैजनालाई उल्टीबाट दुष्ट आत्मा आएको छ। आफ्नो हातमाथि गर्नुहोस्। अब परमेश्वरको शान्ति तपाईँमाथि आउँदैछ, परमेश्वरको आत्मा तपाईँमाथि आउँदै हुनुहुन्छ। मेरो पार्टनर्सहरू, मेरो भ्युवर्सहरू, मेरा सबै सदस्यहरू, in the mighty name of Jesus, receive, receive the grace, receive प्रभुको टच, प्रभुको प्रेम, प्रभुको मायालु स्पर्श रिसिभ गर्नुहोस्। दिदीबहिनीहरू, दाजुभाइहरू, प्रभुको मायालु स्पर्श रिसिभ गर्नुहोस्।
Lord.
प्रभुको मायालु स्पर्श। Thank you Lord, डार्कनेसबाट छुटकारा दिनुभएको लागि,
Now the Lord is on the stage in Taylor.
डार्कनेसबाट छुटकारा दिनुभएको लागि,
He told me,
डार्कनेसबाट छुटकारा दिनुभएको लागि, अन्धकारबाट प्रभु छुटकारा दिनुभएको लागि
David, I promised you that I would come down on earth.
धन्यवाद। Receive the touch of God.
He said to me earlier in my prayer time today, I'm going to come down tonight, as I've always done in Taylor, but not only in Taylor, but everywhere else.
YouTube, Facebook, प्रभुको प्रेमलाई receive गर्नुहोस्, उहाँको अभिषेक, mighty ग्लोरीलाई।
He says tonight will be different. Follow me.
In the mighty name of Jesus.
Follow me, he said,
Receive the love of God. प्रभुको प्रेमले तपाईँ हामी सम्हालिएका छौँ।
and I follow you. Tonight is a night of intimacy for you to be touched.
तपाईँको हृदयलाई touch गर्दैछ उहाँको ग्लोरीले।
All of you around the world.
सबले भन्नुहोस्, thank you Jesus, धन्यवाद येशू।
And as that intimacy starts to flow through you, that intimacy starts to flow through you, the miracles, the marvels will begin to flow.
Thank you Jesus,
He will slip on that mantle of marvels, but it will come through love.
thank you Lord, धन्यवाद येशू।
It will come through you loving him.
वाह, प्रभुको प्रेम बगिरहेको छ।
Wear your mantle in love.
Touch.
Wear the mantle in love, not just out of faith, out of love.
Thank you Lord Jesus, thank you Lord Jesus. प्रभु येशूको नाउँमा सबले भन्नुहोस् आमेन। फास्टिङ निरन्तर बसिराख्नुहोस् र तपाईँको कसैको अफरिङ, फास्टिङ अफरिङ र कसैले स्पेसल अफरिङ हामीलाई तपाईँले प्रतिज्ञा बमोजिम कतिजनाले हामीलाई 5000 पठाइराख्नु भएको छ।
And
Thank you so much. हामीलाई काम गर्नु छ, प्रभुको काम गर्नु छ। काठमाडौँमा फेरि हामीले अर्को कार्यक्रम राख्न खोज्दैछौँ, क्रुसेड। त्यसको लागि हामीलाई 5000 पठाउने व्यक्तिहरूको जरुरत छ। प्लिज तपाईँहरू हाम्रो प्रार्थनाको लिस्टमा रहनुहुनेछ, प्रभुको अनुग्रह रहनेछ। कोही हुनुहुन्छ प्लिज यो मन्थभित्र हामीलाई पठाइदिनुहोस्। तपाईँको अफरिङलाई म छुँदछु, ब्लेस गर्दछु तपाईँको अफरिङलाई। अनि जतिजनाले पठाउन चाहनुहुन्छ यहाँ नम्बर, सम्पर्क नम्बर दिइएको छ र जतिजनाले प्रतिज्ञा गर्नुभएको छ हामीलाई चाँडै खाँचो छ ताकि हामी निरन्तर निष्फिक्री भएर प्रार्थनामा बस्न सकौँ। हामीलाई आर्थिक कुराको कुनै पनि झन्झट नहोस्। अनि धेरै हामीले चाहिँ काठमाडौँमा, कपिलवस्तुमा, बुटवलमा, त्यसै गरी पोखरा, भीमा, थुप्रै ठाउँहरूमा चाहिँ हामीले काम गरिरहेका छौँ। तपाईँहरूले पनि हामीलाई यतिखेर सहायता गरेर होइन प्रभुको राज्यलाई अगाडि बढाउन सक्नुहुनेछ। सो कोही हुनुहुन्छ प्लिज लेख्नुहोस्, म तपाईँको नाम लिएर ब्लेस गर्नेछु। शिखुरा बामा बारा नाराबासी हो। ल, अब कसैले नेक्स्ट मन्थ भन्दै हुनुहुन्छ, यो महिनाभरि हामीलाई प्रयास गरिदिनुहोस्। अनि हाम्रो टिमहरूलाई एकदमै प्रार्थना गर्नुहोस्। हामीलाई आर्थिक रूपले सहायता गर्ने व्यक्तिहरू धेरै उहाँहरूको खाँचो छ र तपाईँहरू हाम्रो प्रार्थनामा रहनुहुनेछ। हाम्रो प्रार्थनाले तपाईँलाई प्रोटेक्ट गर्नेछ। आमेन। Thank you so much. तपाईँले अहिलेसम्म हामीलाई चाहिँ सहायता गर्नुभएको छ। तपाईँको सहायताले हामी अगाडि बढिरहेका छौँ। तपाईँले जतिजनाले प्रतिज्ञा गर्नुभएको छ र दुई चारजनाले हामीलाई पठाइसक्नु भएको छ, गड ब्लेस you. प्रभुले आशिष दिनुभएको होस्। चाँडै त्यो प्रकारको बाउन्डेजबाट म डिस्कनेक्ट भएको म देख्नेछु तपाईँहरू सबैजनालाई। आमेन। स्पेसली जसले हामीलाई अफरिङसँग हामीलाई चाहिँ उचाल्दै हुनुहुन्छ, तपाईँहरू विशेष हुनुहुन्छ, खास हुनुहुन्छ। प्रभुको उपस्थितिमा, प्रभुको निगरानीमा रहनुहुने व्यक्तिहरू हुनुहुनेछ। तपाईँको जीवनमा मृत्युलाई म क्यान्सल गर्दछु। तपाईँको नयाँ ढोकाहरू खोलिएको म देख्दैछु। तपाईँको नयाँ ढोकाहरू। Thank you so much, thank you, thank you. यो महिना तपाईँहरूले कतिजनाले प्रयास गरिदिनु भएको छ। Hallelujah, thank you Jesus. म ब्लेस गर्दछु मेरा सबै पार्टनर्सहरू, उहाँहरूको ढोका, तपाईँहरूको अचानक ढोकाहरू खोलिएको म देख्दैछु। फाइनेन्सको ब्लेसिङ आइरहेको म देख्दैछु। ए लब्राहासु र खानबो नरबासी। यदि कसैले हामीलाई अफरिङ पठाउन चाहनुहुन्छ, दिएको नम्बरमा सम्पर्क गरेर तपाईँको बहुमूल्य अफरिङहरू कनेक्ट गर्न सक्नुहुनेछ। Receive your blessing. हरेक बन्द ढोकाहरूलाई, यदि तपाईँसँग अफरिङ छ हातमा, विशेष यो ढोका खोलिने, तपाईँको ढोकाहरू खोलिने चाहिँ प्रार्थना हो, ब्रेक थ्रु प्रार्थना। In the mighty name of Jesus, हरेक बन्द ढोकाहरूलाई म खोल्दछु। I open that door. मेरो स्पेसल फादरको ग्लोरियस
प्रोस्पेरिटीमा कनेक्ट गर्दछु। मेरो पार्टनर्स, मेरो फलोवर्स, मेरो भ्युवर्स, मेरो फ्यामिलीहरूमा कुनै प्रकारको अभाव हुने छैन, कुनै अभाव हुने छैन।
To marry
सबै खाँचोहरू जुटेका छन्।
miracles.
तपाईँले तिर्नुपर्ने कुराहरू चाँडै तपाईँ त्यसबाट बाहिर आउँदै हुनुहुन्छ।
Some of you have been married my one
loan ऋणबाट बाहिर आउँदै हुनुहुन्छ। त्यसको शक्तिलाई प्रभुले तोडिरहनु भएको मैले देख्दैछु। काम गर्दै हुनुहुन्छ प्रभुले। जस्ट thank you Jesus भन्नुहोस्। Thank you Jesus,
a miracle, Lord, from you.
thank you Jesus. भेसाहान्ड्रोडा बारारासे एलिफ्राहास्को डरमन्द्रो।
Come on, say to him, I do at the altar of marriage.
Thank you Jesus.
I do.
धन्यवाद येशू। And I expect, म मेरो आश्चर्यक्रमलाई पर्खिरहेको छु।
I expect.
सबले भन्नु सातचोटिसम्म, प्रभु म मेरो आश्चर्यक्रमलाई पर्खिरहनेछु र मैले त्यसलाई चाँडै देख्दैछु मेरो जीवनमा।
Keep me on the screen. Stop switching. The presence of God is flowing. You will be my one love.
And I expect
While ministering, don't be switching.
my need.
And I
Normal भेटीहरू पनि तपाईँले पठाउन सक्नुहुनेछ हामीलाई, जति सक्नुहुन्छ तपाईँले।
a
त्यतिखेर नरोकिनुहोस् यो फेभरमा। दुष्टलाई यसरी नै जित्नुहोस्।
from you.
तपाईँको फाइनेन्सको लागि बिउहरू छर्नुहोस्।
Come on, say yes, I do.
Hallelujah.
I do.
रिलाबासको र मन्त्र। ओके, कतिजनाले कलेक्ट गर्दै हुनुहुन्छ,
Lord, I expect. Everybody lift your hands.
कतिले प्रतिज्ञा गर्नुभएको छ।
More
I expect my miracle. सबले सबले सबले।
and
And I expect my miracle.
one true love.
Lord Jesus, तपाईँको छोराछोरीलाई तपाईँले प्रेम गर्नुहुन्छ।
Lord, I expect miracles.
धन्यवाद छ प्रभु। Thank you.
Marvel.
प्रभु येशू मसीहको नाउँमा सबले भन्नेछौँ आमेन, आमेन। यो 3 दिन तपाईँहरू आफ्नो लागि एकदमै प्रार्थनामा एकदमै सचेत हुनुहोस्। उपवासमा हुनेहरू अनि धेरै कुराबाट तपाईँ बाहिर आउनुहुनेछ। आत्मिक कुरा फेरि नयाँ र ताजा भएर आउनेछ आत्मिक जीवन चाहिँ। आमेन, हालेलुया। बुधबारसम्म, भोलि पनि म आउनेछु, तर जुममा होइन। जुममा चाहिँ एकदमै च्यालेन्ज गरिरहेको छ, त्यो बग्नै दिएको छैन। मैले यहाँनिर यति ग्लोरी फिल गर्दैछु। हुन त पास्टर जनले जुमको सेवकाई डिमोनिक हो भन्नुहुन्छ। डिमनले एकदमै ग्लोरी छैन र प्रभुको हस्तक्षेप छैन भने सिधै जुममा चाहिँ एकदमै दुष्ट आत्माको हस्तक्षेप रहन्छ। त्यस कारणले पास्टर जनले भनेको कुराहरू मैले अहिले सम्झँदैछु। उहाँले जुम सेवकाई मन पराउनुहुन्न अनि उहाँको ग्रेसलाई हामीले मन पराउँछौँ। त्यस कारणले जुमको सेवकाई चाहिँ कहिले कहिले राम्रो हो, तर यो भेटघाट, मिटिङ, वचनको सेवकाई, तर यो प्रार्थना गर्ने, पोर्टल ओपन बन्द गर्ने कुराहरू भेरी डेन्जर हुन्छ। अनि त्यही भएर फिजिकल्ली तपाईँले मलाई भेट्न सक्नुहुनेछ। काठमाडौँमा म चाँडै आउँदैछु वार एन्ड डेलिभरेन्स सेवकाई लिएर। सबले टाइप गरौँ वार एन्ड डेलिभरेन्स। नेक्स्ट मिटिङको नाम छ हाम्रो वार एन्ड डेलिभरेन्स, युद्ध र छुटकारा। के भन्छ अब नेपालीमा अलिक मिल्दैन। War and deliverance, war WAR, deliverance लेख्न आउँदैन भने छुटकारा लेख्नुहोस्। आत्मिक युद्ध र छुटकारा लेख्नुहोस्, नेपालीमा आउँदैन भने। आत्मिक युद्ध अनि छुटकारा, वार एन्ड डेलिभरेन्स, काठमाडौँको सेवकाई, वार एन्ड डेलिभरेन्स। वार लडाइँ हुन्छ खतरनाक डिमनहरूसँग आम्ने सामने हुन्छ, त्यसपछि सबैको डेलिभरेन्स हुन्छ। स्पिरिचुअल स्पाउसले सताउनु भएको छ। नेक्स्ट विक काठमाडौँमा, यो हप्ताको शनिबार होइन, अर्को हप्ताको शनिबार सबलाई म इन्भाइट गर्छु, सबलाई म काठमाडौँ इन्भाइट गर्छु वार एन्ड डेलिभरेन्स सेवकाई। तर अझै पनि हामी प्रार्थना गर्दैछौँ है, फिक्स नहुन सक्छ, प्रार्थना गर्दैछु म। वार एन्ड डेलिभरेन्स भन्ने चाहिँ एउटा होर्डिङ बोर्ड देखेको थिएँ, वार एन्ड डेलिभरेन्स। प्रार्थना गर्दा गर्दा अनि त्यो चाहिँ अब नेक्स्ट मिटिङ हाम्रो लडाइँ एकदमै खतरनाक वारफेयर हुन्छ, दुष्ट आत्माहरूको एकदमै तपाईँले एकदमै ठुलो क्षति भएको देख्नुहुन्छ यो सेवकाईमा। हालेलुया। वार एन्ड डेलिभरेन्स सेवकाई, तर टाइमको फिक्स अझै भएको छैन। मिटिङ चाहिँ यही हुन्छ हाम्रो, वार एन्ड
डेलिभरेन्स, आत्मिक युद्ध अनि छुटकारा। आत्मिक लडाइँ हुन्छ, त्यसपछि सबैजनाले छुटकारा पाउँछन्, प्रभुको ग्रेस आउँछ, ग्लोरी आउँछ। हालेलुया। लेहासोस्के मिनरबा। देबोरा तामाङ, तपाईँको लागि म प्रार्थना गर्छु। तपाईँलाई फर्स्ट टाइम देख्दैछु। प्रभु येशू मसीह धन्यवाद छ प्रभु। यो छोरीलाई जो भी समस्या छ आफ्नो हात माथि गर्नुहोस्। यस, प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। Thank you Lord Jesus. प्रभु जो भी समस्या छ प्रभुले तपाईँलाई छोइराख्नु भएको छ यहीँबाट। Thank you Lord Jesus. ओ राबा सहान ब्रनरो यरस किरामान रो ले ब्राहन ग्रो सेहान ब्रोना नाते ननियसको फोर यरस। प्रभु यो छोरीलाई ब्लेस गर्नुहोस्। कुन कुराले प्रभु उहाँ प्रभु साँच्चीकै समस्यामा हुनुहुन्छ, त्यो समस्यालाई छोइदिनुहोस्। मेरो प्रार्थना छ, कृपा गर्नुहोस् छोर यो छोरीलाई प्रभु, कृपा गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्। कृपा गर्नुहोस् प्रभु, यो छोरीमाथि दया गर्नुहोस्, तपाईँको हात बढाउनुहोस्। यो फाउल डेभल छोडेर गइहाल, छोडेर बाहिर आइज। Lose your grips right now. Lose your grips right now. In Jesus' mighty name. जो भी बीमारी छ, be healed in the mighty name of Jesus. Be healed. हाम्रो चाँदनी बहिनीलाई प्रार्थना गरिदिन्छु। उहाँ कुन ठाउँबाट हुनुहुन्छ बहिनी? कुन ठाउँमा हुनुहुन्छ अहिले? लेख्नुहोस्, लेख्नुहोस्। के हुन्छ तपाईँलाई? तपाईँलाई अलिकति त्यस्तै स्पिरिटहरूले सताइरहेको छ। ओके गरिदिनुहोस्, अनम्युट गरिदिनुहोस्। ठिक छ।
भक्तपुर, भक्तपुर बालकोट।
भक्तपुर बालकोट। अहिले भक्तपुरमै बस्नुहुन्छ?
हजुर, भक्तपुरमा बस्छु।
तपाईँलाई के के हुन्छ, के के हुन्छ भन्नुहोस् त, नढाँटेर।
मलाई नराम्रो सपना देख्ने, टाउको पोल्ने, पेट दुख्ने, टाउको भारी हुने कि एकदम 50 किलो भारी भएको जस्तो, त्यस्तो हुन्छ।
सपनाहरू नराम्रो देख्ने,
हजुर, बच्चाहरू देख्ने, मरेको मान्छे।
एकदमै डेन्जर छ। सबले उहाँको लागि प्रार्थना, आफ्नो हातमाथि गर्नुहोस्, प्रार्थना गरिदिनेछौँ तपाईँको लागि। तपाईँले धेरै प्रार्थना लेखिराख्नुहुन्छ पेजमा पनि, सबै ठाउँमा। महिनौ भयो उहाँले प्रार्थनाको विषय लेख्नुभएको, अहिले बल्ल मौका पाउनु भएको छ। म रेम्समा एन्टर गर्दैछु राइट now. रेम्समा जाँदैछु। केही कुराले तपाईँलाई त्यहाँ दुःख दिएको छ भने म त्यहीँ जाँदैछु। तिमी फायर। अरूले प्रार्थना फायर भनिराख्नुहोस्, तपाईँले केही नभन्नुहोस्, अरूले फायर भनिदिइराख्नुहोस्। सटोरे बेरा नोस्का फाराडा लेसहान प्रोडाडास के एनिनाना शिवयफा फ्रिगो फिगरना सेफिदास के लेवाया रोसेफिराना सेफियानोस लेसेगिरा। यिनको परिवारलाई छोडेर आइज सबै। यो अनक्लिन स्पिरिट, यो अशुद्ध आत्मा, मरेको मान्छे देखाउने दुष्ट आत्मा, अब छोड्दे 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 छोड्दे। ए रमानुरोसेगाराबा या राबा सोसेरा मान बराबा। रे बाराबा जे जरा मान प्राण रबा शेषरा रे रबासको सेरा मान प्राण रबा शेषरा। सबले रोर गर्नुहोस्। रोर चल अब बाहिर आइज, तेरो समय सिद्धियो अब। चल अब मेनिफेस्ट हो, तेरो समय सिद्धियो अब, सिद्धि सिद्धि चल जिद्दी आत्मा, तेरो टाइम सिद्धियो अब। अब तेरो कुनै शक्ति चल्दैन यो परिवारमा, यो बहिनीको परिवारमा तेरो कुनै शक्ति चल्दैन। तेरो शक्ति आज तोडिएको छ। In the mighty name of Jesus.
जा अब तेरो औकातमा आइज। लोजहासी तोरमोन ब्रो सेहेरे मेम्ब्रा खेमानी अनौसहान ब्रे। होली गोस्ट धन्यवाद, धन्यवाद। उहाँको भिडियो अड्किरहेको छ। Thank you Lord Jesus. Video अड्क्यो भने आवाज पनि काटेर जान्छ। Thank you Lord Jesus. सबले आफ्नो शिरमा एकचोटि सबले तेल लगाउनुहोस्, सबले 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 फेरि एकचोटि ओइल लगाउनुहोस्। अलिकति स्पिरिटहरूलाई चाहिँ सबड्यू गर्नुपर्छ, सब्जेक्ट गर्नुपर्छ। रे लभ रहासो क्रोहोन ब्रेने रे मेयनौसा। सबले फेसबुकमा उनीहरूले पनि छिट्टो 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 छिट्टो। हे रबा बाबा र नो शेरखी र मबा। The blood of Jesus. म प्रोटेक्ट गर्दछु, प्रत्येकलाई प्रोटेक्ट गर्दछु। हार्म गर्ने स्पिरिटहरू, हार्म गर्ने स्पिरिटहरू प्रभु येशू मसीहको नाममा प्रोटेक्ट गर्दछु। Thank you Jesus. तपाईँको चङ्गाइको लागि, छुटकारा र डेलिभरेन्सको लागि येशूको नाममा, येशूको नाममा सबै हमलाबाट आजाद गर्दछु, सबै हमलाहरूबाट आजाद गर्दछु। शान्ति केसी, त्यो स्पिरिट बाहिर आउँदैछ, बाहिर आउँदैछ। यस सीता, यस हाम्रो विश्वासीहरू जतिजना हुनुहुन्छ, सीता सीता सीता, यस त्यो स्पिरिटहरूले चाहिँ अलिकति दखल दिइरहेको छ। हाम्रो विश्वासीहरू जतिजना फेसबुकमा हुनुहुन्छ, लेबा हाँसी लगाउनुहोस्, लगाउनुहोस्, तेल लगाउनुहोस्। रे सहान ब्रौनरबासी रबा। Spirit of the python, spirit of the python, मरेको आत्माहरू, मृत्युको आत्माहरू जाऊ। सबै कपिलवस्तु फ्यामिली तपाईँ हेर्दै हुनुहुन्छ, हाम्रो सुनिल भाइको परिवार सबलाई म प्रोटेक्ट, कपिलवस्तु फ्यामिली जतिजना हुनुहुन्छ कपिलवस्तु मण्डली परिवार प्रोटेक्ट गर्दछु। सेबारी क्रोहोन ब्रो नरवासी त्रोहोल ब्रेयानस। आउट! कहिले पनि फर्केर नआइज। यिनीहरूलाई म आजाद गर्दछु। यिनको फाइनेन्सलाई छोड, यिनको फाइनेन्सलाई, यिनको सबै सम्बन्धहरूलाई छोड। फायर, घरमै फायर आइरहेको छ। Fire, the blood of Jesus, the blood of Jesus, the blood, the blood, the blood, the blood, the blood, the Kapilvastu family, तपाईँलाई विशेष ग्रेस छ यतिखेर। The blood, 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 the blood. येशूको रगत तपाईँको घर चौकसमा, छतदेखि भुइँतलासम्म, तपाईँको बिजनेसमा, फाइनेन्समा येशूको रगतको छाप त्यहाँनिर फायर, फायर बोल्दछु। In the mighty name of Jesus, the blood of Jesus, the घरभरि येशूको रगतको वर्षा, कपिलवस्तु फ्यामिलीको घरभरि, छतदेखि भुइँतलासम्म, प्रत्येक किचन, बेडरुमहरूमा, सबै ठाउँमा येशूको रगतको वर्षा, येशूको रगतको वर्षा, येशूको रगतको वर्षा, येशूको रगतको वर्षा, येशूको रगतको वर्षा। The blood, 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 the blood. येशूको रगतमा प्रोटेक्ट गर्दछु। हरेक बन्द भएका ढोकाहरू, बन्द भएका सबै कुराहरूलाई म ओपन गर्दछु। Go in Jesus mighty name. यो 3 दिनभित्रमा गवाईहरू आउनुपर्छ। सबले भनौँ आमेन, आमेन। God bless you. अन्तिम प्रार्थना गरेर हामी छुटिहाल्नेछौँ है त। Thank you Jesus. प्रभु येशू मसीह धन्यवाद। प्रभु, आज जुन कुरा तपाईँले रिभिल गर्नुभएको छ आत्मिक संसारका कुराहरू, हामी नेपाली जातिलाई प्रभु प्रोटेक्ट गर्नुहोस्। हाम्रो जातिको सहारा तपाईँ हुनुहुन्छ। हो प्रभु, हामी पीडित जाति प्रभु परमेश्वर, हामी एक्लो छैनौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु। सहायता गर्नुहोस्। सुरक्षा बोल्दछु प्रभु, प्रत्येक भ्युवर्स, फलोवर्स, प्रत्येक पार्टनर्स र परिवार तपाईँको रगतको दायराभित्र म राख्दछु, उहाँहरूलाई तपाईँको हजुरीमा छोड्दछु। धन्यवाद छ प्रभु। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू तपाईँको दोस्रो आगमन नहुन्जेल हामीसँग सदा सर्वदा बनिरहोस्। सबले भन्नेछौँ आमेन।